आज छ यो च्याप्टरकै नामै वर्क, एनर्जी, पावर। पहिला वर्कबाट स्टार्ट गरौँ, त्यसपछि हामी एनर्जीमा जान्छौँ, त्यसपछि पावरमा जान्छौँ। र यो एउटा छुट्टै टाइपको फिजिक्स तिमीलाई फिल हुन्छ यसमा। यसमा एनर्जीको बारेमा मात्र पढ्छौँ हामी र न्युटन्स लको फोर्सवाला कन्सेप्ट पनि आउँछ, फ्रिक्सनको पनि कन्सेप्ट आउँछ, भेक्टरवाला कन्सेप्ट पनि आउँछ यसमा, र यसैमा कन्जर्भेटिभ फोर्स र नन कन्जर्भेटिभ फोर्स पनि आउँछ है। त पहिला वर्क के हो, वर्कको बारेमा जानौँ। जस्तै मैले यहाँ वर्क लेखेँ, वर्क, त्यसपछि एनर्जी अनि त्यसपछि पावरको बारेमा हामी पढ्छौँ। त वर्क भनेको के हो? वर्क हामीले सिधा म्याथमेटिकल फर्ममा जानु पर्यो। कुनै अब्जेक्टमा फोर्स लगायो र फोर्सको कारणले यदि डिस्प्लेसमेन्ट भइराखेको छ भने त्यहाँ फोर्सले वर्क गरेको हुन सक्छ, हुन सक्छ, हुन्छ नै भन्ने जरुरी छैन। अब के थाहा, फोर्स र डिस्प्लेसमेन्टको बिचमा एङ्गल 90 डिग्री भइदियो भने डिस्प्लेसमेन्ट त भयो, तर वर्क डन हामीले के मानिदिन्छौँ? जिरो मान्छौँ। त सबै स्पेसल केसेसहरू पहिला हामी हेर्छौँ। फोर्स एप्लाई गर्यो, डिस्प्लेसमेन्ट पनि भयो र फोर्स र डिस्प्लेसमेन्टको एङ्गल कति हुँदाखेरि कस्तो टाइपको वर्क हुन्छ त्यसको बारेमा पनि हामी डिस्कस गर्छौँ। त्यसको म्याथमेटिकल फर्मुला छ है, यसको म्याथमेटिकल फर्मुला छ, it is dot product, it is dot product, it is dot product of force with displacement, dot product of force with displacement. It is dot product of force with displacement. Force र displacement को dot product लाई नै हामी वर्क भन्छौँ। फिगरबाट क्लियर हुन्छ। अब डट प्रोडक्टको कुरो आयो, को मतलब यो दुईटा भेक्टर क्वान्टिटीको प्रोडक्ट हो। कसको? फोर्स र डिस्प्लेसमेन्ट भेक्टरको डट प्रोडक्टबाट हामी के निकाल्छौँ? वर्क। त फिगरबाट यो क्लियर होला हेर। र अहिले म कन्स्ट्यान्ट फोर्सको इक्जाम्पल दिँदैछु, एकछिनपछि म भेरिएबल फोर्स पनि लिन्छु। जस्तै यो एउटा ब्लक छ, यो सुरुमा ए पोइन्टमा थियो र यो डाइरेक्सनमा यसमा एउटा फोर्स लाग्यो है। फोर्स कति एङ्गलमा एक्ट हुँदैछ? थिटा एङ्गलमा। र फोर्सको म्याग्निच्युड कति छ? एफ छ। अब यो फोर्सको कारणले माने यो स्लाइड हुँदै हुँदै यता कतै आयो है, त यो ब्लक एबाट स्लाइड भएर कहाँ आइदियो? बीमा। त बीमा पनि स्टिल त्यही फोर्स लागिरहेछ र सेम डाइरेक्सन। फेरि ध्यान दिने, कन्स्ट्यान्ट फोर्स मलाई सो गर्न जरुरी छ अहिले है। यहाँ एफ छ, यहाँ पनि एफ छ, यहाँ थिटा एङ्गल त यहाँ पनि थिटा एङ्गल। त फोर्स भेक्टर क्वान्टिटी हो। यो कन्स्ट्यान्ट हुनको मतलब के हो? यसको म्याग्निच्युड मात्र कन्स्ट्यान्ट भएर भएन, डाइरेक्सन पनि हामीले कन्स्ट्यान्ट मान्छौँ। त जे होस्, एउटा कन्स्ट्यान्ट फोर्सले ब्लकलाई एबाट तानेर कहाँसम्म पुर्याइदियो? बीसम्म पुर्याइदियो। त यहाँदेखि यहाँसम्म जाँदाखेरि डिस्प्लेसमेन्ट त यो स्ट्रेट पाथ एबी हो। त यसको डिस्प्लेसमेन्ट यदि यक्स भेक्टर हो भने, यदि यसको डिस्प्लेसमेन्ट यक्स भेक्टर हो भने त डिस्प्लेसमेन्ट र फोर्सको बिचको एङ्गल त थिटा छ। त एदेखि बीसम्म जाँदाखेरि कति वर्क भयो त? त वर्क भनेको फोर्स भेक्टर डट के हुन्छ? डिस्प्लेसमेन्ट। त हेर, यो ए डट बी को फर्ममा छ र हामीले भेक्टर टपिकमै पढिसकेका छौँ। दुईटा भेक्टरको dot product always scalar quantity हुन्छ र यसको फर्मुला के लेख्न सक्छौँ? एफएक्स इन्टु कस थिटा हामी लेख्न सक्छौँ। ओके, त वर्क डनको एकदमै basic formula, force, displacement and angle between force and displacement, तिनटै कुरो हुनुपर्छ। यो तिनटा मध्ये कुनै एउटाको भ्यालु जिरो भयो भने कि वर्क डन जिरो भइदिन्छ। त म केही इक्जाम्पल्सहरू लिन्छु। पहिला फर्स्ट स्पेसल केस मैले लिएँ, यदि यो थिटा 0 डिग्री छ, थिटा 0 डिग्री हुनको लागि के हुनु पर्थ्यो त? फोर्स होरिजेन्टल लाग्नु पर्थ्यो। मानौ यो ब्लकमा फोर्स यदि होरिजेन्टल डाइरेक्सनमा लागेको भए फोर्स जता गयो त्यतैतिर डिस्प्लेसमेन्ट भइदियो। त्यस्तो बेलामा work done by this force कति हुन्छ त? डब्लु इक्वल्स टु डाइरेक्ट हामी के लेख्न सक्छौँ? एफएक्स, किनभने कस 0 डिग्रीको भ्यालु 1 हुन्छ। र यो भनेको पोजिटिभ वर्क हो, फोर्सकै डाइरेक्सनमा डिस्प्लेसमेन्ट भइराखेको छ त न्युमेरिकल्ली यसको भ्यालु पोजिटिभ छ र फोर्सले यस्तो बेलामा चाहिँ म्याक्सिमम वर्क गरेको हुन्छ। फोर्सले किनभने कस 0 डिग्रीको भ्यालु म्याक्सिमम पोसिबल भ्यालु हो। त यो वर्क म्याक्सिमम हुनको लागि कस थिटाको भ्यालु के हुनुपर्छ? म्याक्सिमम। र म्याक्सिमम भ्यालु युज भएकोले this is maximum and positive also. Okay, यदि थिटा 90 डिग्री छ त कस 90 को भ्यालु कति भइदिन्छ? जिरो। त वर्क डन नै के हुन्छ? जिरो। त in this case no work is done by force, no work है।
फोर्सले कुनै पनि किसिमको वर्क गरेको छैन यहाँ। अब यसको म केही इक्जाम्पल्सहरू पनि दिन्छु। फोर्स र डिस्प्लेसमेन्ट पर्पेन्डिकुलर हुने, यसबाट इम्पोर्टेन्ट अब्जेक्टिभ क्वेसन्सहरू बनाउन मिल्छ। जस्तै एउटा प्र्याक्टिकल इक्जाम्पलतिर जाउँ। यदि कुनै मान्छेले आफ्नो टाउकोमा भारी बोकेर होरिजेन्टली हिँडिराखेको छ भने त्यो पर्सनले गरेको वर्क जिरो हुन्छ। जस्तै a person is carrying a load on his head, उसले आफ्नो टाउकोमा एउटा लोड बोकिरहेछ र यो डाइरेक्सनमा हिँडिराखेको छ, यसको डिस्प्लेसमेन्ट यक्स छ है। तर यो लोडलाई क्यारी गर्नको लागि उसको हेडले वा उसले त फोर्स माथि लगाइराखेको छ, त फोर्स छ भर्टिकली अपवार्ड र यो हिँडिराखेको छ होरिजेन्टली। यसलाई प्रोड्युस गरेर हेर्दाखेरि एङ्गल चाहिँ कति हुन्छ? 90 डिग्री। त यो पार्टिकुलर लोडमा उसले वर्क कति गरिदियो? जिरो। अब हालाकि हाम्रो व्यवहारिक जीवनमा यस्तो कुरोको कुनै मूल्य मान्यता छैन। एउटा भरियाले तिम्रो बाकस बोकेर बस पार्कसम्म पुर्याइदियो भने अब फर्मुला कोरेर फिगर कोरेर you are applying force vertically upward, walking horizontally, angle is 90 degree, work done is zero, I will not pay you money भने त्यही बाकस फालेर हिर्काउँछ फेरि उसले। हाम्रो व्यवहारिक जीवनमा यस्तो कुरो लागू हुँदैन, तर फिजिक्सको भाषामा चाहिँ उसले वर्क जिरो गरेको छ। यो लोडमा उसको वर्क जिरो, अरू वर्क त उसले गरेकै छ। जस्तै यहाँदेखि हिँड्दै हिँड्दै यदि उसले अर्को ठाउँमा गयो भने फ्रिक्सनको एगेन्स्टमा वर्क गरेको छ, फ्रिक्सनको एगेन्स्टमा उसले वर्क गरेको हुन्छ। तर मलाई फ्रिक्सनको वर्कसित के मतलब, उसले मेरो लागि त यो बाकस बोकेर लगेको थियो नि त, बाकसमा उसले कसरी फोर्स एप्लाई गर्यो म त्यो कन्सिडर गर्छु। ओके, त प्र्याक्टिकल्ली यो कुरो हाम्रो दैनिक जीवनमा यस्तो कुरो हामी बुझ्दैनौँ, तर फिजिक्सको भाषामा चाहिँ उसले गरेको वर्क चाहिँ जिरो छ है। को मतलब कुनै पनि अब्जेक्टमा फोर्स पनि लाग्यो, डिस्प्लेसमेन्ट पनि भयो त वर्कै हुन्छ भन्ने ग्यारेन्टी छैन। यो दुइटाको बिचको एङ्गल कति छ त्यो पनि इम्पोर्टेन्ट कुरो हो। अब मानौ फोर्सै लगायो तर डिस्प्लेसमेन्टै भएन त त्यो बेला पनि वर्क डन जिरो हुन्छ। जस्तै एउटा पर्खाल छ, भित्ता छ, भित्तालाई तिमी दिनभरि ठेला त जति फोर्स लगायो नि त्यो डिस्प्लेस भइराखेको छैन, फोर्स त लगायो तर डिस्प्लेसमेन्ट छैन त work done is zero. Okay, अब तिमी एक ठाउँबाट घुमेर फेरि त्यही ठाउँमा आइपुग्यो भने त work done will be zero because displacement is zero. तर त्यहाँ फ्रिक्सनको एगेन्स्टमा फेरि वर्क भइराखेको हुन्छ है। त यो वर्क भन्ने कुरो के छ भने कुन फोर्सलाई रिफरेन्स मानिएको छ त्यसको बेसिसमा सेम वर्क, कुन फोर्सलाई रिफरेन्स मानेको छ त्यसको बेसिसमा वर्क पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ, जिरो पनि हुन सक्छ। म अहिले अझ केही इक्जाम्पल्सहरू दिन्छु है। त जे होस्, यदि फोर्स 90 डिग्रीमा लागिराखेको छ भने यस्तो बेलामा फोर्स र डिस्प्लेसमेन्ट यदि पर्पेन्डिकुलर भइदियो भने work done by that force will be zero. अर्को इक्जाम्पल पनि छ, work done by centripetal force zero किन हुन्छ त? हेर, सेन्ट्रिपेटल फोर्सको वर्क जिरो हुन्छ। अब सर्कुलर मोसनमा त आउँछ नि सेन्ट्रिपेटल, त यहाँ म ब्रिफली भनिदिन्छु। यसको दुईटा इक्जाम्पल भयो। एउटा त मान्छेले कुनै लोड क्यारी गरेर एक ठाउँबाट अर्को ठाउँमा होरिजेन्टली हिँड्दैछ भने उसले गरेको वर्क जिरो भइदियो। अर्को सर्कुलर मोसनको केसमा सेन्ट्रिपेटल फोर्सको वर्क सोध्यो भने यो अलवेज जिरो, यो याद राख्ने, सेन्ट्रिपेटल फोर्सको वर्क सोध्यो कि जिरो है, किनभने फोर्स र डिस्प्लेसमेन्ट यहाँ 90 डिग्रीमा हुन्छ। कुनै पनि अब्जेक्टको डिस्प्लेसमेन्ट भ्यालोसिटीसित प्यारलल हुन्छ, अब्जेक्टको डिस्प्लेसमेन्ट भ्यालोसिटीसित प्यारलल हुन्छ। जस्तै अब्जेक्ट यहाँदेखि यहाँ गयो त हेर, डिस्प्लेसमेन्ट भनेको यही डाइरेक्सनमा छ र भ्यालोसिटी पनि त अब्जेक्टको यही डाइरेक्सनमा छ नि, भी र यक्स चाहिँ अलवेज प्यारलल हुन्छ, यो कुरो ध्यान दिने है। भ्यालोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम हो र डिस्प्लेसमेन्ट भेक्टर जता हुन्छ भ्यालोसिटी पनि त त्यतै हुन्छ नि। हामीले लेख्दाखेरि भी भेक्टर भनेको यस भेक्टर बाई के लेख्छौँ? टी। त यो दुईटा भेक्टर इक्वेट हुँदैछ, बिचमा नेगेटिभको साइनै छैन, त एन्टी प्यारलल त लेख्नै मिलेन। मतलब डिस्प्लेसमेन्टको डाइरेक्सन जता हुन्छ भ्यालोसिटीको डाइरेक्सन पनि त्यतै हुन्छ। त सेन्ट्रिपेटल फोर्ससित पनि यस्तै टाइपको कहानी छ। हेर, कुनै अब्जेक्ट सर्कलमा घुमिराखेको छ भने यसको भ्यालोसिटी भनेको टेन्जेन्सियल हुन्छ, भ्यालोसिटी भनेको के हुन्छ? टेन्जेन्ट हुन्छ। र सेन्ट्रिपेटल फोर्स हुन्छ सर्कलको सेन्टरतिर एक्ट भइराखेको हुन्छ। त्यो एउटा short interval of time delta t टाइममा मैले यो अब्जेक्टको डिस्प्लेसमेन्ट हेरेँ भने यो सानो पार्ट डिस्प्लेसमेन्ट हुन्छ। त यो एलिमेन्ट्री डिस्प्लेसमेन्टको सिम्बल मैले डिएक्स भेक्टर मान्छु। हेर त यहाँ अब एकदमै एकदमै short interval of time delta t time tends to zero टाइममा अब्जेक्ट सर्कलमा यसरी घुम्ने क्रममा छ भने त टाइम इन्टरभल एकदमै सर्ट छ भने यसको डिस्प्लेसमेन्ट डिएक्स पनि एकदमै नेग्लिजिबल हुन्छ र भी टेन्जेन्ट छ त यो अलमोस्ट डिएक्स पनि टेन्जेन्टै हुन्छ, दुइटै प्यारलल भइदियो। त हेर त डिएक्स भी को डाइरेक्सनमा छ र फोर्स रेडियली इनवर्ड छ। यिनीहरूको बिचको एङ्गल हामी कति देखिरहेको छौँ यहाँ? 90 डिग्री। त यहाँदेखि अब्जेक्ट यहाँसम्म गयो भने वर्क डन के भइदियो? जिरो। अब फेरि भन्ला सर यहाँदेखि यहाँको त वर्क डन जिरो भयो, फेरि अगाडि गयो भने त यता गयो भने यता पनि वर्क डन जिरो नै हुन्छ। यता गयो भने डिएक्स भनेको यो डाइरेक्सनमा आइदियो, हेर भेलोसिटीको डाइरेक्सन अब यता फर्क्यो, त्यो एलिमेन्ट्री डिस्प्लेसमेन्ट डिएक्स भनेको यी भीसित नै प्यारलल छ, यी this is dx. त यहाँ अब यहाँनिर सेन्ट्रिपेटल फोर्स त यसरी हुन्छ, त यहाँ पनि एङ्गल के हुन्छ? 90। त यहाँबाट फेरि यता गयो, त यहाँ एलिमेन्ट्री डिस्प्लेसमेन्ट डिएक्स भनेको भीको डाइरेक्सनमा छ, सेन्ट्रिपेटल फोर्स सेन्टरतिर यसरी आइदिन्छ, त यहाँ पनि एङ्गल कति हुन्छ? 90 डिग्री। त यहाँ एउटा एलिमेन्ट्री सेक्सन डिएक्ससित फोर्स पर्पेन्डिकुलर, फेरि अर्को डिएक्ससित पनि त्यही सेन्ट्रिपेटल पर्पेन्डिकुलर। त बाटोभरि यसरी घुमियो भने टुक्रा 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 जति डिएक्स लिन्छ सबैको वर्क डन जोड्यो भने एउटा राउन्ड ट्रिपको वर्क आउँछ। फेरि भन्ला सर यो डिएक्स डिएक्स टुक्रा टुक्रा किन लिएको? किनभने यहाँ फोर्स भेरिएबल छ, सेन्ट्रिपेटल फोर्स कन्स्ट्यान्ट फोर्स होइन। सेन्ट्रिपेटल फोर्सको म्याग्निट्युड कन्स्ट्यान्ट हुन्छ युनिफर्म सर्कुलर मोसनमा, तर डाइरेक्सन यसको कन्स्ट्यान्ट होइन। किन त? अब्जेक्ट यहाँ आउँदाखेरि सेन्ट्रिपेटल फोर्स यता फर्काएको छ, फेरि यहाँ आयो भने सेन्ट्रिपेटल फोर्स यता फर्किन्छ, फेरि यहाँ आयो भने सेन्ट्रिपेटल फोर्स यता फर्किन्छ। त के यो सबै डाइरेक्सन प्यारलल छ त? छैन। त हालाकि सेन्ट्रिपेटल फोर्सको म्याग्निट्युड इक्वल हुन सक्छ, तर डाइरेक्सन यसको कन्टिन्युअसली चेन्ज भएको कारणले गर्दा भेक्टर फर्ममा हेर्दाखेरि सेन्ट्रिपेटल फोर्सलाई हामीले भेरिएबल फोर्स मान्छौँ र भेरिएबल फोर्स देखियो भने वर्क डन कहिले पनि टोटल डिस्प्लेसमेन्ट इन्टु फोर्स गरिँदैन। यस्तो बेला वर्क भनेको एलिमेन्ट्री सानो सानो डिस्प्लेसमेन्ट निकालेर अनि त्यसको एलिमेन्ट्री वर्क निकालेर जोड्नुपर्छ। त स्मल डिस्प्लेसमेन्ट एलिमेन्ट्री डिस्प्लेसमेन्ट कन्सेप्टमा गयो भने जुनसुकै पोइन्टमा पनि जाऊ सेन्ट्रिपेटल फोर्स पर्पेन्डिकुलर नै हुन्छ डिएक्ससित। त्यसैले work done by centripetal force is zero. Okay, यति क्लियर छ? कमेन्टमा लेख त। त म यहाँ एउटा इक्जाम्पल पनि लेखिदिन्छु, यो एकदमै इम्पोर्टेन्ट इक्जाम्पल हो। Work done by centripetal force, work done by centripetal force is zero. तर यदि टेन्जेन्सियल फोर्सको वर्क सोध्यो भने त्यो फेरि जिरो हुँदैन। फेरि ध्यान दिने, सर्कुलर मोसनमा सर्कुलर मोसन टु टाइप्स हुन्छ, एउटा हुन्छ युनिफर्म सर्कुलर मोसन र अर्को चाहिँ हुन्छ नन युनिफर्म सर्कुलर मोसन। अब युनिफर्म र नन युनिफर्म के हो भने कुनै अब्जेक्ट सर्कलमा यदि कन्स्ट्यान्ट स्पिडले घुमिराखेको छ भने it is uniform circular motion र युनिफर्म सर्कुलर मोसनमा एउटा मात्र फोर्स हुन्छ which is centripetal force. तर अर्को हुन्छ non uniform circular motion. Non uniform circular मोसनको मतलब यसको स्पिड भेरिएबल हुनुपर्छ। स्पिड के हुनुपर्छ? भेरिएबल। त फरक फरक स्पिडले यदि अब्जेक्ट सर्कलमा घुम्दैछ, यहाँ 10 meter per second, 20 meter per second, 30 meter per second, 40 meter per second and so on, speed increase पनि हुन सक्छ, डिक्रिज पनि हुन सक्छ। त त्यस्तो बेलामा अब्जेक्टमा दुईटा फोर्स हुन्छ, एउटा सेन्ट्रिपेटल हुन्छ भने यो सर्कलमा घुमाउने दुईटा फोर्स हुन्छ, एउटा सेन्ट्रिपेटल हुन्छ भने एउटा फोर्स टेन्जेन्ट डाइरेक्सनमा पनि लागिराखेको हुन्छ जुन भेलोसिटीसित प्राय केसेसमा प्यारलल हुन्छ। त अब सोच त सेन्ट्रिपेटल, अब मैले यहाँ एउटा एलिमेन्ट्री डिस्प्लेसमेन्ट डिएक्स लिएँ भने त डिएक्ससित प्यारलल को छ? टेन्जेन्सियल फोर्स त प्यारलल छ। अब सेन्ट्रिपेटल पो पर्पेन्डिकुलर हो त, सेन्ट्रिपेटल फोर्स पर्पेन्डिकुलर हो त सेन्ट्रिपेटलको वर्क जिरो भन्न मिल्छ। तर टेन्जेन्सियल फोर्स डिएक्ससित प्यारलल छ त टेन्जेन्सियल फोर्सले फेरि वर्क गरिदिन्छ सर्कुलर मोसनमा। अब टेन्जेन्सियल फोर्सले वर्क गर्यो भने त टेन्जेन्सियल फोर्सले वर्क गर्यो त टेन्जेन्सियल फोर्सको वर्क जिरो भएन, तर सेन्ट्रिपेटलको वर्क चाहिँ के हुन्छ? जिरो हुन्छ। त्यसैले मैले यो ल्याङ्ग्वेज ध्यान दिने, work done by centripetal force is zero लेखेको छु, टेन्जेन्सियलको बारेमा म मौन बसेको छु, यहाँ केही लेखेको छैन। टेन्जेन्सियल फोर्सको वर्क जिरो हुँदैन। त यदि हामीलाई सर्कुलर मोसनसित रिलेटेड कुनै क्वेसनमा सोधिदियो what is power delivered in circular motion, त हेर पावर भनेको फोर्स इन्टु भेलोसिटी हुन्छ। त यदि युनिफर्म सर्कुलर मोसन छ भने पावर कति युज भयो सर्कुलर मोसनमा त जिरो भन्नुपर्छ। युनिफर्म सर्कुलर मोसनमा पावर डेलिभर्ड कति भयो त जिरो भन्नुपर्छ। किन त त्यहाँ one and only one force centripetal मात्र हुन्छ। त सेन्ट्रिपेटल फोर्सले कुनै वर्कै गरेन, किन त centripetal is perpendicular with velocity. Force into velocity गर्यो भने त centripetal force is always perpendicular with this tangential velocity, therefore power will be zero in the case of uniform circular motion. तर यदि नन युनिफर्म सर्कुलर मोसन छ भने what is power delivered in this motion भन्यो भने सेन्ट्रिपेटलले त वर्क गरेन तर टेन्जेन्सियलले त वर्क गरिदिएछ, त टेन्जेन्सियल फोर्सले कति वर्क गर्यो त्यसको बेसिसमा हामीले पावर निकाल्नुपर्छ। त यदि सर्कुलर मोसनमा पावर क्यालकुलेट गर्न भनेको छ भने खालि दुईटा कुरो ध्यान दिने, युनिफर्म सर्कुलर मोसन छ कि non uniform circular motion. Uniform छ भने no work is performed by centripetal force, therefore power delivered will be zero. तर नन युनिफर्म सर्कुलर मोसन छ भने टेन्जेन्सियल फोर्सले त वर्क गर्दैछ। त यदि यस्तो बेलामा वर्क डन सोध्यो भने tangential force dot velocity vector गर्नुपर्छ, tangential force dot velocity vector. Uniform circular मोसनमा centripetal force किन आएन, यसको बारेमा हामी सर्कुलर मोसन भनेर एउटा छुट्टै च्याप्टरैमा पढ्छौँ है, म क्यालकुलेसन गरेर देखाउँछु। अहिले चाहिँ ठिक ठिक यो बुँदाहरू याद राख, यो पोइन्ट्सहरू म लेखाउँदैछु। यसपछि त सर्कुलरै मोसन छ, त्यसमा डिटेलमै पढ्छौँ। युनिफर्ममा किन टेन्जेन्सियल फोर्स छैन, ठिक यसको बारेमा यो अर्कै टपिकमा आउँछ। तर अहिले चाहिँ वर्कसित रिलेटेड कुरो भएकोले मैले भनेको पोइन्ट चाहिँ याद राख्ने, ठिक। यसको बारेमा डिटेलमै हामी पढ्छौँ सर्कुलर मोसन भन्ने टपिकमा, तर अहिले चाहिँ मैले लेखेको पोइन्ट चाहिँ सम्झिराख, ठिक। Okay, work done by centripetal force is zero. र यदि हामीलाई कुनै क्वेसन सोधियो कि सर्कुलर मोसनमा पावर निकाल, त सिधा फोर्स, कुन फोर्स लिने, टेन्जेन्सियल फोर्स र भेलोसिटीको प्रोडक्ट निकालिदिने। यदि सर्कुलर मोसनमा वर्क डन, सरी, यदि सर्कुलर मोसनमा पावर सोधिराखेको छ भने त्यहाँ tangential force into velocity use गर्ने है, सेन्ट्रिपेटलले कुनै वर्क गरेको हुँदैन। त युनिफर्म सर्कुलर मोसन छ भने नो टेन्जेन्सियल फोर्स, त therefore power will be zero. तर नन युनिफर्म सर्कुलर मोसन छ भने there will be tangential force, त पावर सोध्यो भने सिधा टेन्जेन्सियल फोर्स इन्टु के गरिदिने, भेलोसिटी। यति क्लियर भन त? ल, त यो 90 डिग्रीवाला इक्जाम्पल थियो। अर्को इक्जाम्पल म लिन्छु, यदि 180 डिग्रीमा एक्ट हुँदैछ भने के हुन्छ? 180 degree negative work done भइदिन्छ। If this theta is 180 degree, त cos 180 डिग्रीको भ्यालु कति हुन्छ? -1। त work done is equals to minus Fx भइदिन्छ। अब वास्तवमा नेगेटिभ वर्क भनेको अब्ट्युज एङ्गल भयो भने सबैमा नेगेटिभ हुन्छ। यो जुन नेगेटिभ वर्क छ नि, नेगेटिभ वर्क हुनको लागि जस्तै अब्जेक्ट यता कतै जाँदैछ, डिस्प्लेसमेन्ट यसरी छ, अब फोर्स यसरी लाग्दैछ, यसरी फोर्स लाग्यो भने यो त अब्ट्युज एङ्गल छ। त अब्ट्युज एङ्गल भयो भने यो सेकेन्ड क्वाड्रान्टमा कस थिटाको भ्यालु चाहिँ के भइदिन्छ? नेगेटिभ भइदिन्छ। त नेगेटिभ वर्क भनेको खालि 180 डिग्रीमा मात्र हुने होइन, यदि अब्ट्युज एङ्गलमा फोर्स लागिराखेको छ भने वर्क नेगेटिभ भइदिन्छ। अब्ट्युज एङ्गल हुनु पर्यो 90 भन्दा ग्रेटर र 180 डिग्रीसम्म भयो भने, अब अब्ट्युजै त नभनौँ, 180 डिग्री पनि कन्टेन गर्दैछ, त 90 भन्दा ग्रेटर र 180 डिग्रीसम्म छ भने वर्क डन के हुन्छ? यहाँ नेगेटिभ भएको हुन्छ। तर एक्युट एङ्गल हुँदाखेरि वर्क डन पोजिटिभ हुन्छ। एक्युट एङ्गलको मतलब डिस्प्लेसमेन्ट यता भइराखेको छ, फोर्स यसरी लाग्दैछ थिटा एङ्गलमा, त प्यारलेल भएको बेलामा पनि वर्क पोजिटिभ, या 90 भन्दा लेस भयो भने पनि त कस थिटा त फर्स्ट क्वाड्रान्टमा छ, त यस्तो बेलामा वर्क डन के हुन्छ? पोजिटिभ हुन्छ। यति क्लियर? त वर्क डन पोजिटिभ हुनको लागि एक्युट एङ्गल हुनु पर्यो। जरुरी छैन कि प्यारलेलको बेलामा वर्क डन पोजिटिभ हुन्छ, एक्युट एङ्गलको जुनसुकै भ्यालुमा पनि कस थिटाले पोजिटिभ भ्यालु दिन्छ। त त्यसैले एक्युट एङ्गल छ त वर्क डन पोजिटिभ, यदि 90 भन्दा ग्रेटर छ र 180 सम्म छ भने वर्क डन के हुन्छ? नेगेटिभ हुन्छ। यति क्लियर भन त, कमेन्टमा लेख त। ओके, ल अब अर्को केही स्पेसल पोइन्ट्सहरू छ। स्पेसल पोइन्ट के छ भने कुनै पनि अब्जेक्ट एक ठाउँमा अर्को ठाउँमा गयो तर ब्यालेन्सिङ फोर्सको इन्फ्लुएन्समा गयो भने work done will be zero. कुनै अब्जेक्ट एक ठाउँबाट अर्को ठाउँमा गयो तर ब्यालेन्सिङ फोर्स एक्ट हुँदैछ, त if a body is displaced under the action of balancing force then total work done is always zero. यो एउटा स्पेसल पोइन्ट छ। If a body is displaced by balancing force, displaced by balancing force, then W total is zero. एकदमै इम्पोर्टेन्ट पोइन्ट छ यो। अब फेरि भन्ला सर फोर्स ब्यालेन्स छ भने हिँड्छ कसरी? हिँड्छ, किनभने न्युटन फर्स्ट लमै भनेको छ कुनै पनि अब्जेक्टमा यदि ब्यालेन्सिङ फोर्स, यदि कुनै पनि अब्जेक्टमा यदि कुनै पनि अब्जेक्टमा ब्यालेन्सिङ फोर्स एक्ट भइदियो भने या त त्यो रेस्टमा हुन्छ। हेर त, फर्स्ट लको स्टेटमेन्ट हामीले यस्तो लेखेका थियौँ, if vector sum of the forces acting on a body is zero then acceleration will be zero पढेका थियौँ। त्यो एक्सिलरेसन जिरोको दुईटा मिनिङ पढेका थियौँ, एउटा रेस्ट और अर्को युनिफर्म मोसनवाला केस पढेका छौँ। त यो न्युटनको फर्स्ट लको एकोर्डिङ नै छ। नेट फोर्स जिरोको मतलब there is balancing force. Balancing force यदि एक्ट भयो भने या त त्यो रेस्टमा होला या त त्यो युनिफर्म भेलोसिटीले ट्राभल गर्छ। त अब मैले युनिफर्म भेलोसिटीवाला केस लिइदिएँ। त कुनै पनि अब्जेक्टमा ब्यालेन्सिङ फोर्स एक्ट भइदियो, कुनै पनि अब्जेक्टमा ब्यालेन्सिङ फोर्स एक्ट भइदियो भने रेस्टमा छ त वर्क डन त जिरो भइ नै हाल्यो, किनभने नो डिस्प्लेसमेन्ट। तर यदि ट्राभलै गर्यो भने पनि त युनिफर्म भेलोसिटीले ट्राभल गर्न सक्छ नि। त यो केसमा पनि वर्क डन के हुन्छ? जिरो। कसरी त हेर, म इक्जाम्पल दिन्छु। जस्तै सुरुमा यो अब्जेक्ट एमा थियो है। अब ब्यालेन्सिङ फोर्सको मतलब यताबाट एफ फोर्स लाग्दैछ भने यताबाट पनि त्यही बराबरको फोर्स अपोजिट डाइरेक्सनमा छ। अब ब्यालेन्सिङ फोर्सको कारणले यदि हिँडिराखेको छ भने भेलोसिटी त चेन्ज हुनै पाएन नि। त एबाट हिँडेर यो अब्जेक्ट यहाँ बी पोइन्टमा आइपुग्यो, स्टिल यहाँ ब्यालेन्सिङै फोर्स एक्ट हुँदैछ। अब भेलोसिटी चेन्ज गर्न मिलेन किनभने फोर्स ब्यालेन्स छ। त यदि हिँडिहाल्यो भने कन्सट्यान्ट भेलोसिटीले हिँड्छ भन्ने कुरो न्युटन्स लले भनिसकेको छ। त यहाँदेखि यहाँसम्म जाँदाखेरि यसको डिस्प्लेसमेन्ट कति भयो? वर्क। त हेर त वर्क डन कति होला त? त वर्क निकाल्नु छ भने यहाँ त दुईटा फोर्स छ नि त। वर्क डन टोटलमा निकाल्दैछु, टोटल वर्क डन कति हुन्छ त? यो फोर्सलाई हेर त, यो फोर्स जुन डाइरेक्सनमा लाग्दैछ डिस्प्लेसमेन्ट पनि त्यही डाइरेक्सनमा छ। हेर, अब्जेक्ट राइटवर्ड डाइरेक्सनमा गएको मैले देखाएको छु। त यो फोर्सलाई मैले रिफरेन्स लिएँ, यो फोर्सलाई रिफरेन्स लिएँ भने फोर्स जुन डाइरेक्सनमा लाग्दैछ डिस्प्लेसमेन्ट पनि त्यही डाइरेक्सनमा छ। त work done by this लेफ्टवाला force is positive Fx, okay. तर यो एफलाई हेर त, यो अर्को अपोज गर्ने एफलाई, यो जता लाग्दैछ अब्जेक्ट त्यसको उल्टोपट्टि जाँदैछ। त यो फोर्सले कस्तो वर्क गरिदियो? नेगेटिभ वर्क गर्यो। नेगेटिभ वर्कको मतलब हुन्छ फोर्स जता लाग्यो त्यसको उल्टोपट्टि अब्जेक्ट जानु पर्यो। त यो फोर्स लाग्दैछ लेफ्ट डाइरेक्सनमा, अब्जेक्ट मुभ हुँदैछ राइट डाइरेक्सनमा, त यो दुइटाको बिचमा त एङ्गल 180 डिग्री छ। त वर्क डन के भइदियो? नेगेटिभ। त एउटा फोर्सले जति वर्क गर्यो अर्कोले त्यही बराबरको नेगेटिभ वर्क गरिदियो, त टोटल वर्क के हुन्छ? जिरो। त नेगेटिभ वर्कको फिजिकल मिनिङ हुन्छ फोर्स जुन डाइरेक्सनमा लगायो त्यसको अपोजिट डाइरेक्सनमा अब्जेक्ट ट्राभल गरेको छ भने यस्तो बेलामा work done by force will be negative. जस्तै इनारबाट पानी तान्दाखेरि पनि यहाँ पोजिटिभ नेगेटिभ दुइटै वर्क हुन्छ। जस्तै यो बाल्टिन छ, देशी बाल्टिन छ है, यसलाई इनारमा खसायो, यी डोरीमा बाँधेर माथि तान्न थाल्यो। अब माथि लाँदैछ भने त बकेटको displacement is vertically upward but mg force is acting vertically downward. त हेर त टेन्सन फोर्सले कति वर्क गर्यो सोध्यो भने, वर्क डन बाई टेन्सन सोध्यो भने त म सिधा के लेख्छु? Work done by tension will be tension into displacement. Tension जता एक्ट भयो त्यही डाइरेक्सनमा अब्जेक्टको डिस्प्लेसमेन्ट भयो, त work done by tension is positive. तर यदि म सोध्छु what is work done by gravity, ग्राभिटीले कति वर्क गर्यो त एमजी तल लाग्दैछ तर डिस्प्लेसमेन्ट माथि हुँदैछ, त ग्राभिटीको वर्क डन कति भइदिन्छ? माइनस एमजिएक्स भइदिन्छ। त हेर त ग्राभिटीलाई मैले रिफरेन्स मान्दाखेरि नेगेटिभ वर्क आइरहेछ, तर टेन्सनलाई रिफरेन्स मान्दाखेरि कस्तो वर्क आइदियो? पोजिटिभ वर्क आइदियो। त भनेपछि वर्क के हो एक्चुअली? यो रिफरेन्स डिपेन्ड हुने क्वान्टिटी रहेछ। If you take this tension force as reference then work is positive, if you take mg as reference then the work will be negative. त भन्नुको मतलब वर्क रिफरेन्समा डिपेन्ड गर्नु रहेछ। टेन्सनलाई रिफरेन्स माने त पोजिटिभ वर्क भइदियो, ग्राभिटीलाई रिफरेन्स माने त नेगेटिभ वर्क भइदियो। त रिफरेन्समा डिपेन्ड गर्यो वर्क। त रिफरेन्समा वर्क डिपेन्ड गर्ने भएकोले वर्कलाई हामी रिलेटिभ प्यारामिटर भन्छौँ। कुन प्यारामिटर भन्छौँ? Relative. It is not absolute parameter. Reference change भयो भने यो चेन्ज हुँदो रहेछ। त वर्क रिफरेन्समा डिपेन्ड गर्ने भएको कारणले गर्दा यसलाई हामी के भन्छौँ? Relative parameter. त वर्क भनेको के एब्सोल्युट प्यारामिटर हो? होइन। Work is relative parameter as it depends on reference. कुन फोर्सलाई रिफरेन्स मानिएको छ त्यसको बेसिसमा पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ। ओके, त यहाँ अर्को स्पेसल पोइन्टमा लेखिदिन्छु, work depends on reference. Work depends on reference. Work depends on reference, so it is relative. So it is relative प्यारामिटर। यसलाई हामी के भन्छौँ? रिलेटिभ प्यारामिटर भन्छौँ। यति क्लियर छ भन त, कसैलाई कन्फ्युजन छ? कमेन्टमा लेख त, कमेन्टमा लेख त। यति क्लियर छ? अझ धेरै पोइन्ट्सहरू लेख्नु छ यहाँ। खै त कमेन्ट आएन। ल क्लियर छ, ओके। वर्क रिफरेन्समा डिपेन्ड गर्यो, त्यसैले वर्क डन भनेको रिलेटिभ प्यारामिटर हो। अब कन्जर्भेटिभ फोर्स के हो र नन कन्जर्भेटिभ फोर्स के हो त्यसको बारेमा म त अर्को क्लासमा भन्छु डिटेलमा, तर कन्जर्भेटिभ फोर्सको वर्क के हो र नन कन्जर्भेटिभ फोर्सको वर्क के हो त्यो बुझौँ। अब कन्जर्भेटिभ फोर्सको म डिटेलमा एक्सप्रेसन नै देखाउनेवाला छु यो टपिकमा। Conservative force is negative gradient of potential energy भनेर त्यसको डेफिनेसन छ, तर अहिले म त्यो ग्रेडियन्टवाला टर्म्सहरू युज गर्दिनँ। सिम्पली कन्जर्भेटिभ फोर्सको वर्क पोइन्ट फङ्सन हो कि पाथ फङ्सन हो, मलाई त्यो बुझाउनु छ। अब कन्जर्भेटिभ फोर्सको पहिचान कसरी गर्ने त त्यसको छुट्टै लेक्चर नै हुन्छ हाम्रो यही वर्क इनर्जी पावर टपिकमै। तर अहिले म सर्टकटमा के भन्छु भने राउन्ड ट्रिपमा घुमाउँदाखेरि यदि वर्क डन जिरो भइदियो भने त्यस्तो फोर्सलाई हामी कन्जर्भेटिभ फोर्स भन्छौँ। कुनै अब्जेक्टलाई एक चक्कर घुमाऊ, राउन्ड ट्रिपमा घुमाऊ र यदि work done by that force यदि जिरो आइराखेछ भने त्यसलाई भन्छ कन्जर्भेटिभ फोर्स। तर एक चक्कर घुमायो तर वर्क डन जिरो छैन, एक चक्कर घुमेर आयो तर वर्क डन जिरो देखिएन भने त्यस्तो फोर्सलाई हामी के भन्छौँ? नन कन्जर्भेटिभ फोर्स भन्छौँ। म इक्जाम्पल दिन्छु, राउन्ड ट्रिपमा वर्क डन जिरो कसरी हुन्छ र वर्क डन जिरो हुँदैन त्यो कसरी हुन्छ। त जस्तै म एउटा प्र्याक्टिकल इक्जाम्पल लिन्छु, हेर पहिला यो पोइन्ट लेखौँ। Work done by conservative force is point function. Work done by conservative force, work done by conservative force is point function, is point function. अब पोइन्ट फङ्सन भनेको के हो भने जुन फङ्सन इनिसियल र फाइनल पोजिसनमा मात्र डिपेन्ड गर्छ, जुन फङ्सन इनिसियल पोजिसन र फाइनल पोजिसनमा मात्र डिपेन्ड गर्छ त्यस्तो फङ्सनलाई हामी भन्छौँ पोइन्ट फङ्सन। यो कस्तो खाले बाटो फलो गर्यो त्यो बाटोमा डिपेन्ड गर्दैन। जस्तै इक्जाम्पलको लागि हेर, यहाँबाट क्लियर हुन्छ पोइन्ट फङ्सनको कन्सेप्ट। एउटा अब्जेक्ट ग्राउन्ड सर्फेसमा छ, ठिक यहाँ बसिराखेको छ। अब यसलाई मैले एच हाइटमा लिफ्ट गरिदिएँ, ल यसलाई लिफ्ट गरेर मैले एच हाइटमा लगेँ, यहाँबाट मैले यहाँसम्म लगिदिएँ। त यदि यहाँबाट यहाँसम्म अपवर्ड डाइरेक्सनमा लाँदाखेरि कति वर्क भयो? W1 work भयो भनेर सपोज गरौँ। त माथि लाँदाखेरिको वर्क W1 छ, त ग्राभिटीको वर्क कति भयो मैले त्यो हेर्दैछु। ग्राभिटी त भर्टिकली डाउनवर्ड डाइरेक्सनमा हुन्छ, ग्राभिटीको डाइरेक्सन कता हुन्छ? Vertically downward. तर अब्जेक्ट कता, मैले कति फोर्स एप्लाई गरेर मैले यसलाई माथि लगेँ मलाई त्योसित मतलब छैन, म खालि ग्राभिटीलाई रिफरेन्स मानेर निकाल्दैछु। अब मैले एमजी भन्दा ग्रेटर फोर्सले पनि लगेको हुनसक्छ या एमजी बराबरकै फोर्स लगाएर पनि मैले माथि लगेको हुनसक्छ। मैले एप्लाई गरेको फोर्ससित मतलब छैन, म खालि ग्राभिटीलाई रिफरेन्स लिँदैछु। त जतिसुकै force apply, whether you are moving this with constant velocity or whether you have moved with constant acceleration, that does not matter. मैले खालि ग्राभिटीलाई रिफरेन्स लिँदैछु। त यहाँदेखि यहाँसम्म लैजाँदाखेरि ग्राभिटीको कारणले कति वर्क भयो त? Obviously this will be minus mgh, किनभने मैले एच हाइटमा लगेको छु, mg is downward and this displacement is in upward. त भनेपछि ग्राभिटीको वर्क कति भयो? Minus mgh। फेरि मैले यो अब्जेक्टलाई यहाँबाट यहाँ ल्याएँ, यहाँबाट यहाँ ल्याउँदाखेरि मैले कति फोर्स एप्लाई गरेँ मैले त्यसलाई डिफरेन्स मानेकै छैन, त्यसलाई मतलब छैन। अब यहाँदेखि यहाँ लगियो, कसरी लगियो त्यो आफ्नो ठाउँमा छ, तर ग्राभिटीको रिफरेन्समा कति वर्क भयो? Minus mgh। फेरि मैले माथिबाट सारेर तल ल्याउँदाखेरि कति वर्क गरेँ त? W2 work गर्यो, ग्राभिटीले W2 work गर्यो भने अब ग्राभिटीको वर्क कति भइदिन्छ? पोजिटिभ mgh हुन्छ। अब W total कति हुन्छ त? W total भनेको यदि मैले निकालेँ भने त यो दुइटाको सम निकाल्दाखेरि त जिरो भइदियो। त हेर त, एउटा राउन्ड ट्रिपमा वर्क डन के भइदियो? जिरो को मतलब यहाँबाट यहाँ गयो नेगेटिभ वर्क, फेरि फर्केर आयो, ग्राभिटीले त्यही बराबरको पोजिटिभ वर्क गरिदियो, त डब्लु टोटल यहाँ के भइदियो? जिरो। त यसले के प्रुभ गर्छ कि gravity mg, force of gravity भनेको कन्जर्भेटिभ फोर्स हो भन्ने कुरो डिफाइन हुन्छ। र यो इनिसियल र फाइनल पोजिसनमा मात्रै डिपेन्ड गर्यो। सुरुमा यहाँ थियो, यसरी गएर फेरि फर्केर आइदियो, त इनिसियल र फाइनल पोजिसन कोइन्साइड भइदियो, त net displacement is zero. Net displacement zero छ भने वर्क डन पनि के हुन्छ? जिरो। अब म यसलाई जसरी लगु, ध्यान देऊ, एउटा कमन सेन्स लगाऊ। यो अब्जेक्टलाई मैले यसरी यहाँ लगेको भए, मैले यसरी घुमाएर लगेको भए त्यो बेलामा पनि work done by gravity zero नै हुन्थ्यो नि। मैले जसरी लगु न यसलाई, कि यसरी नै किन नलगु, यसरी लगे तापनि ग्राभिटी त अलवेज भर्टिकली डाउनवर्ड डाइरेक्सनमै हुन्छ। ग्राभिटी जुनसुकै पोइन्टमा जाऊ, यहाँ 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 जहाँसुकै जाऊ, ग्राभिटी त अलवेज भर्टिकली डाउनवर्ड डाइरेक्सनमै हुन्छ। त यो बाटोको वर्क पनि तिमीले इन्टिग्रेसन गरेर निकाल्यो भने, ध्यान दिने, यसरी कर्भ पाथ फलो गर्छ, त यसको पनि वर्क यदि तिमीले इन्टिग्रेसन गरेर टुक्रा टुक्रा डिस्प्लेसमेन्टको वर्क जोड्दै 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 गयो भने लास्टमा चाहिँ यही भ्यालु आउँछ, माइनस एमजिएच आउँछ। फर्काउने बेला मैले यो बाटो भएर फर्काएँ र यहाँनिर पनि आउँदाखेरिको टुक्रा टुक्रा डिएक्स मानेर सबैको वर्क इन्टिग्रेसन गरेर निकाल्यो भने त फर्किने क्रममा सबै भ्यालु प्लस एमजिएच नै आउँछ। को मतलब मैले यसरी लगु या यसरी लगु या यसरी घुमाएर लगु, पाथमा यो डिपेन्ड गर्दैन। सिम्पली केमा डिपेन्ड गर्छ? इनिसियल र फाइनल पोजिसनमा। त सुरुमा कहाँ थियो, फाइनल्ली कहाँ आइपुग्यो, फेरि त्यही ठाउँमा आइपुग्यो। त यस्तोलाई हामीले के भन्छौँ? पाथ फङ्सन भन्छ, सरी पाथ इन्डिपेन्डेन्ट फङ्सन भन्छौँ। र जुन पाथ इन्डिपेन्डेन्ट छ त्यसलाई हामी के भन्छौँ? पोइन्ट फङ्सन भन्छौँ। इनिसियल र फाइनल पोजिसनमा मात्र डिपेन्ड गर्छ। स्टेट फङ्सन, स्टेट फङ्सन भनेकै पोइन्ट फङ्सन हो। तिमीले थर्मोडाइनामिक्समा पढ्छ, इनिसियल र फाइनल स्टेटमा डिपेन्ड गर्छ। त पोइन्ट फङ्सन भनेकै स्टेट फङ्सन हो, इनिसियल र फाइनल स्टेटमा मात्र डिपेन्ड गर्छ। ठिक छ। थर्मोडाइनामिक्समा यसैलाई चाहिँ स्टेट फङ्सन भनेर लेखिन्छ। पोइन्ट फङ्सन भन्नु र स्टेट फङ्सन भन्नु एउटै कुरो हो। यदि क्लियर छ भन त।
सर, डब्लु जसरी लगेर एच जसरी फर्क्यो भने वर्क जेरो हुन्छ कि हुन्न?
कस्तो डब्लु?
यसरी घुमाएर लिएर गयो अनि आउँदाखेरि स्ट्रेट आयो कि जेरो हुन्छ कि हुन्न?
जुनसुकै केसमा तिमीले यसरी र फेरि सिधा ल्याऊ, वर्क डन जिरो।
डिस्प्लेसमेन्ट सेम हुन्छ नि।
यसमा केही गर्नु पर्दैन, खालि इन्टिग्रेसन गर्दै जानुपर्छ। इन्टिग्रेसन गरेर यो वर्क निकालिन्छ, किनभने डिस्प्लेसमेन्टको डाइरेक्सन भेरिएबल छ के। जस्तै एमजी त सिधा तल छ, तर यहाँदेखि यहाँ आयो त डिस्प्लेसमेन्ट यता फर्क्यो, फेरि डिस्प्लेसमेन्ट यता फर्क्यो, फेरि यता फर्क्यो, त डिस्प्लेसमेन्टको डाइरेक्सन त भेरिएबल छ। त भेरिएबल भएको कारणले गर्दा हामीले इन्टिग्रेसन गर्नुपर्छ त्यस्तो बेलामा। ठिक, ओके।
Yes sir.
ल त भनेपछि ग्राभिटीको जुन वर्क हुन्छ इनिसियल र फाइनल पोजिसनमा डिपेन्ड गर्यो। सुरुमा यहीँ थियो, घुमाएर माथि लग्यो, फेरि घुमाएर तल ल्याइदिए, त इनिसियल र फाइनल पोजिसन मात्रै डिपेन्ड गर्यो, यो बाटोसित केही मतलब भएन। देयरफर हामी के भन्छौँ? Work done by conservative force is point function. यति क्लियर? अब यदि नन कन्जर्भेटिभ फोर्स भइदिएको भए पाथ फङ्सन हुन्छ फेरि। त यो पोइन्ट म लेख्छु अनि एक्सप्लेन गर्छु है। Work done by non conservative force is path function. त्यो पाथमा डिपेन्ड गर्छ। Work done by non conservative force, non conservative force is path function. र यहीँबाट तिमीले नन कन्जर्भेटिभ फोर्सको डेफिनेसन पनि भन्न सक्छ। जुन कुनै फोर्सले अब्जेक्टलाई राउन्ड ट्रिपमा घुमाउँदाखेरि वर्क यदि जिरो भइदिएन भने त्यस्तो फोर्सलाई हामी के भन्छौँ? Non conservative. Best example हो फ्रिक्सन। कसरी? हेर, एउटा राउन्ड ट्रिपमा घुमाउँछु तर फ्रिक्सनको वर्क चाहिँ जिरो हुँदैन, किनभने फ्रिक्सनले डाइरेक्सन चेन्ज गरिदिन्छ। अब यो कसरी भयो त हेर, मैले के गरेँ, दुईटा फिगर लिएँ। एउटा अब्जेक्ट छ, सुरुमा यहाँनिर छ, यसलाई मैले धकेलेर एबाट बीमा पुर्याएँ। अब एक्सटर्नल फोर्सलाई मैले रिफरेन्स मानेको छैन है। अब कुनै फोर्स छ धकेलेर यहाँदेखि यहाँसम्म ल्यायो, तर हाम्रो पात्र भनेको फ्रिक्सन हो। अब सोच त, यहाँदेखि यहाँसम्म स्लाइड भयो भने फ्रिक्सन त उल्टोपट्टि लाग्छ, त यसको डिस्प्लेसमेन्ट त यक्स भयो। त भनेपछि एदेखि बीसम्म जाँदाखेरिको वर्क हेर, एदेखि बीसम्म जाँदाखेरिको वर्क फ्रिक्सनले कति गर्यो त? म फ्रिक्सनलाई रिफरेन्स मान्दैछु, किन फ्रिक्सन नन कन्जर्भेटिभ फोर्स हो र यसको राउन्ड ट्रिपको वर्क जिरो छैन भनेर मलाई प्रुफ गर्नु छ। त यहाँदेखि यहाँसम्म जाँदाखेरि त फ्रिक्सन जता छ डिस्प्लेसमेन्ट उल्टोपट्टि छ, त work done by friction will be minus Fx. ठिक, त ए टु बी जाँदाखेरि यो कसैकोबाट फिडब्याक आइरहेछ, म्युट गर त। ल, एदेखि बीसम्म जाँदाखेरि वर्क डन बाई फ्रिक्सन भयो नेगेटिभ। अब फेरि म त्यही अब्जेक्टलाई बीबाट धकेलेर एसम्म ल्याउँछु। हेर, अब यो ए यहाँ बी थियो, त मैले बीबाट स्लाइड गराएर एसम्म ल्याएँ, त अब डिस्प्लेसमेन्टको त डाइरेक्सन यता छ। हेर, अब यता स्लाइड भयो भने फ्रिक्सनको डाइरेक्सन यता हुँदैन फेरि।
जहिले पनि स्लाइडिङको एगेन्स्टमा हुन्छ फ्रिक्सन। त यता जाँदाखेरि यो डाइरेक्सनमा फ्रिक्सन, फेरि उताबाट फर्केर यता आउँदाखेरि उतापट्टि फर्किदियो फ्रिक्सन। त work done from B to A यदि निकाल्यो भने still negative work, minus Fx छ, फोर्स र डिस्प्लेसमेन्ट एन्टी प्यारलल छ। त अब टोटल वर्क निकालौ त, W total, total work done by friction भनेको माइनस एफएक्स माइनस एफएक्स निकाल्दाखेरि माइनस टू एफएक्स भयो। हेर त, एउटा राउन्ड ट्रिप भइसक्यो, यस्तो गएर यसो फर्केर आयो, तर के वर्क जिरो छ? छैन। छैन भनेपछि work done in round trip is non zero quantity, therefore frictional force must be non conservative force. यति क्लियर?
Yes sir.
अब भन त, अपथ्रस्ट फोर्स के हो? कन्जर्भेटिभ होला कि नन कन्जर्भेटिभ होला? कुनै पनि फोर्स कन्जर्भेटिभ हो कि नन कन्जर्भेटिभ हो भने कुनै अब्जेक्टलाई एउटा राउन्ड ट्रिपमा घुमाएर हेर्ने, त्यो फोर्सको प्रेजेन्समा एउटा राउन्ड ट्रिपमा सर्कुलेट गरिदिने, र यदि त्यो फोर्सले नेगेटिभ वर्क गरिदियो भने बुझ्ने, सरी, यदि त्यो फोर्सले जिरो वर्क गरिदियो भने बुझ्ने त्यो कन्जर्भेटिभ छ, यदि राउन्ड ट्रिपमा नन जिरो भइदियो भने बुझ्ने त्यो नन कन्जर्भेटिभ छ। त अपथ्रस्ट फोर्स कन्जर्भेटिभ हो कि नन कन्जर्भेटिभ हो? के छ तिमीहरूको विचार?
Sir, non conservative.
Conservative.
It is conservative force.
Conservative.
Conservative.
Upthrust भनेको कन्जर्भेटिभ हुन्छ, नन कन्जर्भेटिभ होइन। सोच, लजिकली सोच। कुनै अब्जेक्ट मानौ माथि थियो, सर्फेसमा थियो, वाटरको सर्फेसमा थियो। अब मैले यसलाई धकेलेर माथिबाट तल ल्याएँ। सुरुमा एमा थियो, अब मैले यसलाई माथिबाट प्रेस गर्दै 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 यहाँ ल्याइदिएँ। यसलाई ल्याएर मैले बी पोइन्टमा ल्याइदिएँ। अब यसको displacement is in downward direction, तर अपथ्रस्ट कता लाग्छ भन त? माथि।
Upward.
Upthrust त अलवेज अपवर्ड डाइरेक्सनमा हुन्छ नि। अपथ्रस्टको direction is always vertically upward. त मैले कुनै एक्सटर्नल फोर्सको हेल्पले यसलाई प्रेस गर्दै गर्दै यहाँसम्म ल्याएँ। अब मैले कति फोर्स युज गरेँ त्योसित मतलब छैन, मैले अपथ्रस्टलाई रिफरेन्स मान्दैछु। त एबाट बीसम्म ल्याउँदाखेरि अपथ्रस्टको कारणले यो जुन ब्लकमा वर्क भयो, पोजिटिभ वर्क भयो कि नेगेटिभ भयो भन?
Negative.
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 Minus U into X. Okay, अब यही ब्लकलाई म फेरि यहाँबाट धकेलेर माथि लैजान्छु। वर्क डन फ्रम बी लैजाँदाखेरि अब यसले कस्तो वर्क गर्छ हेर त।
Positive.
माथि लाँदैछु भने त अपथ्रस्ट जता छ डिस्प्लेसमेन्ट पनि त्यही डाइरेक्सनमा भयो कि भएन?
भएछ।
त अब यसले पोजिटिभ वर्क गर्यो कि नेगेटिभ वर्क गर्यो? पोजिटिभ वर्क गरिदियो।
पोजिटिभ हुनु पर्यो।
त अब जोड त डब्लु टोटल। त डब्लु टोटल निकाल्दा in a round trip is equals to zero आइराखेको छ कि छैन? त्यो एउटा राउन्ड ट्रिपमा अपथ्रस्टको वर्क पोजिटिभ भयो, नेगेटिभ भयो कि जिरो भइदियो?
Zero.
Therefore upthrust is conservative force. यति बुझ्यौ? U is conservative force, यो कन्जर्भेटिभ फोर्स हो। ओके, ठिक है त?
सर, त्यसो भए जहाँ जहाँ फोर्सको डाइरेक्सन फिक्स हुन्छ, त्यही डाइरेक्सनमा हुन्छ भने त्यो सबै कन्जर्भेटिभ भइहाल्छ, होइन? त्यहाँबाट।
एक्ज्याक्टली, एउटा पोजिटिभ डिस्प्लेसमेन्ट भइदिन्छ, उल्टोपट्टि आयो भने फोर्सले आफ्नो डाइरेक्सनै चेन्ज गरेन भने त्यही बराबरको नेगेटिभ डिस्प्लेसमेन्ट भइदिन्छ। जस्तै ग्राभिटीमा पनि त यही भएको थियो। ठिक, यति क्लियर?
Yes sir.
Yes sir.
Okay, अब त बुझ्यो पोइन्ट फङ्सन र पाथ फङ्सन।
Yes, sir.
Yes sir.
ल, अब हामी फोर्स यदि कन्स्ट्यान्ट, म भेरिएबल फोर्सको बारेमा आजै भन्छु तर डिटेलमा भन्छु त्यहाँ इन्टिग्रेसन किन गर्नुपर्छ भनेर है। तर यदि फोर्स कन्स्ट्यान्ट छ भने यस्तो बेलामा वर्क निकाल्दाखेरि अलवेज फोर्स इन्टु डिस्प्लेसमेन्ट गरिदियो, एन्सर आइदिन्छ। त म यहाँ केही क्वेसन्सहरू लेख्छु है, र सुरुमा म जति क्वेसन दिन्छु सबै कन्स्ट्यान्ट फोर्सवाला क्वेसन्सहरू छ ताकि हामीलाई बुझ्न सजिलो होस्। र क्वेसन यस्तो छ, a block of mass m, एउटा ब्लक छ जसको मास यम छ, is pulled vertically upward with acceleration A up to height h. A block of mass M is pulled vertically upward with acceleration A up to height h with the help of a string. With the help of a string. Rope को हेल्पले तान्यो। Find, अनि दुईटा कुरो म सोध्छु। Number 1, work done by tension. Number second, work done by gravity. Number third, W total. तिनटा कुरो आएला। वर्क डन बाई टेन्सन कति हुन्छ, वर्क डन बाई ग्राभिटी कति हुन्छ र डब्लु टोटल कति होला, को मतलब यो दुईटाको सम कति होला। वैकल्पिक एन्सरहरू यस प्रकार छन्। A option mg plus MA into H, B option minus mgh, C option NAH, D option is 0। ल के छ त भन।
सर त्यो अप्सनहरू कुन क्वेसनको हो सर?
यसको लागि अब तिनटा क्वेसन छ नि, त यसको लागि यो तिनटा अप्सन, यसको लागि पनि यो तिनटा, यसको लागि पनि यो तिनटा अप्सन।
एबिसी होला।
1 को एन्सर सी हुन्छ, सेकेन्डको बी अनि थर्डको ए।
टूको बी हो सर, टूको
अप्सनहरू पनि मेरा प्यारा लभली स्टुडेन्ट्स मर्यादा क्रम अनुसार नै राखेको छ। वर्क डन बाई टेन्सन यो, वर्क डन बाई ग्राभिटी यो, डब्लु टोटल यो, रोल क्रम मिलाएर राखेको छ अप्सन्सहरू। एकदमै सजिलो क्वेसन छ। र यो यम मास भएको ब्लक छ, यो ब्लकलाई रोपले माथि तान्दैछ। त भन, मैले यो ब्लकलाई सिस्टम मान्यो भने टेन्सन माथि लाग्छ कि लाग्दैन?
लाग्छ सर।
लाग्छ।
ब्लकलाई सिस्टम मान्यो भने tension is in upward direction and gravity is in vertically downward direction. र यसलाई के भन्यो, एउटा कन्स्ट्यान्ट एसिलरेसनले यच हाइटसम्म लगेको छ। ल त सुरुमा ब्लक यहाँ थियो, टेन्सनले धकेलेर उसलाई यक्स हाइटमा लग्यो र यक्स भनेको यससित इक्वल छ। तब सोच त, यो डिस्प्लेसमेन्टको डाइरेक्सन र टेन्सनको डाइरेक्सन सेम छ कि छैन? छ। त वर्क डन बाई टेन्सन मलाई चाहियो। त वर्क डन बाई टेन्सन निकाल्नु छ भने टेन्सन फोर्स डट डिस्प्लेसमेन्ट गर्छु। डिस्प्लेसमेन्ट भनेको यच भेक्टर हो कि होइन?
हो सर।
ओके, अब यो दुईटा 0 डिग्री छ, प्यारलल छ, टेन्सन जता छ डिस्प्लेसमेन्ट पनि त्यतै छ। त यो simply TH into cos 0 degree हुन्छ। ओके, त कस 0 को भ्यालु 1। अब याद गर त न्युटन्स लमा पढेको रोपको हेल्पले कुनै अब्जेक्टलाई सिधा माथि लग्यो भने टेन्सनको फर्मुला के थियो? एमजी प्लस ए थियो।
थियो।
Yes sir.
Newton's लमा मैले पहिले नै पढेको थिएँ, यदि अब्जेक्ट रेस्टमा छ भने टेन्सन भनेको एम इन्टु जी हुन्छ। ए एक्सिलरेसनले माथि गयो भने जी को ठाउँमा जी इफेक्टिभ लिने होइन?
हो सर।
हो। त टेन्सनको भ्यालु कति भइदियो? Tension is M into G plus A, displacement H. A sorry, यहाँ के भयो? ल त यो कति भयो? MG plus MA into H भएन एन्सर?
भयो सर।
ओके, अब सोध्यो what is work done by gravity. त ग्राभिटीको वर्क डन कति हुन्छ? त MG vector dot displacement vector गर्छु। अब एमजी जता छ डिस्प्लेसमेन्ट उल्टोपट्टि छ, त मैले यसलाई डट प्रडक्टमा ओपन गरेँ भने MGH into cos 180 degree हुन्छ र कस 180 डिग्रीको भ्यालु कति हुन्छ? -1। त -1 राखिदियो भने work done by gravity minus MGH भएन? ओके, अब सोध्यो टोटल वर्क कति, त टोटल वर्क सोध्यो त भनेपछि work done by tension plus work done by gravity, त यो कति हुन्छ? MGH plus MAH minus MGH। यो MGH MGH cancel भयो त टोटल वर्क भनेको MH भएन?
भयो।
यति क्लियर?
भयो sir.
Main कुरो टेन्सनको भ्यालु तिमीहरूलाई याद थियो कि थिएन? या हामीले भनेको थिएँ नि, कुनै पनि अब्जेक्ट ए एक्सिलरेसनले माथि गयो भने त्यसमा जी लाग्छ कि इफेक्टिभ जी लाग्छ? इफेक्टिभ जी लाग्छ। र टेन्सन निकाल्दाखेरि यम इन्टु जी लेख्ने कि इफेक्टिभ जी लेख्ने? इफेक्टिभ जी। या त्यो पनि यदि लजिक याद छैन भने सिधा तिमीले मोसन माथि भइरहेछ, टेन्सन पोजिटिभ, एमजी नेगेटिभ, अनि दुईटाको सम के हुन्छ? एमए। त टेन्सन भनेको एमजी प्लस एमए आइदिएन? ए त्यही कुरो त युज भएको त्यहाँ। Clear?
Clear.
Yes sir, clear.
अर्को क्वेसनमा जाउँ, योभन्दा पनि मजाको क्वेसन छ। नेक्स्ट क्वेसन छ, एउटा लिफ्ट छ, लिफ्टभित्र एउटा इन्क्लाइन प्लेन छ। यो अलि मिलेन, कस्तो टाइपको भयो। ल, this is incline plane inside the lift. Incline प्लेनको base angle theta छ। This is rough incline plane. यो कस्तो छ? रफ है, मतलब फ्रिक्सन छ यहाँनिर। अब यो इन्क्लाइन प्लेनमा एउटा ब्लक राखेको छ and this block is of m mass and block is in equilibrium. त इन्फर्मेसन दियो, ब्लक is in equilibrium. अब इक्विलिब्रियममा छ, एउटा रफ इन्क्लाइन प्लेन छ, त्यसमाथि एउटा ब्लक राखेको छ, होल सिस्टमलाई लिफ्टभित्र राखिएको छ र ब्लक अहिले इक्विलिब्रियममा छ। The block is in equilibrium. अब मेरो क्वेसन छ, if lift moves vertically upward with velocity v, for time t, t टाइमसम्म lift v velocity uniformly माथि गइदियो। त त्यसपछि प्रश्न आयो, find work done by number 1 friction, number second normal reaction, number third gravity, first second third fourth, number fourth, फोर्थमा छ डब्लु टोटल। भनेपछि यो सबैको वर्क डनको सम कति होला? के छ त विचार?
फर्स्ट र सेकेन्डको जेरो हो सर।
कसरी थाहा पायो जिरो?
होला, फ्रिक्सन अब चल्दै चल्दैन बडी नै अनि।
ओके, अप्सन्सहरू पनि दिएरौँ त्यसो भए। A option mg into VT into cos square theta, B option mg into VT into sin square theta, C option minus mg VT, D option 0। Option देखेर कन्फ्युज हुने होइन। जस्तै यही क्वेसन दियो, वर्क डन बाई फ्रिक्सन सोध्यो त यसमा चारवटा अप्सन राखिदियो, work done by normal reaction त चारवटा अप्सन राखिदियो, वर्क डन बाई ग्राभिटी त यही चारवटा अप्सन, डब्लु टोटल त यही चारवटा अप्सन।
फर्स्ट र सेकेन्डको बी, बाँकीको सी।
फर्स्ट र सेकेन्डको
यो पनि सिरियल वाइज नै छ। यो।
फर्स्ट र सेकेन्डको डी होइन सर, अनि बाँकी दुइटाको सी।
ग्राभिटीको ए हो sir, mg VT into cos square theta.
पहिला त यो बुझिहाल्ने, ग्राभिटीको वर्क डन नेगेटिभ हुन्छ किनभने भर्टिकली अप गएको छ, त यो त ग्राभिटीको वर्क हो। र यदि कमन सेन्स लगाएको भए तिमीहरूले सिधै एन्सर भन्न सक्थ्यो, डब्लु टोटल जिरो हुन्छ।
भेलोसिटी जेरो।
अरे भेलोसिटी कन्स्ट्यान्ट छ कि छैन भन त? अरे भन, यदि भेलोसिटी कन्स्ट्यान्ट छ भने यसमा ब्यालेन्सिङ फोर्स छ कि छैन?
Yes sir.
हामीले के पढेका थियौँ अघिको इक्जाम्पल हेर त, if a body is moved under the action of balancing force then it will move with constant velocity. त यदि तिमीलाई भन्यो कि यो कन्स्ट्यान्ट भेलोसिटीले ट्राभल गर्दैछ त फोर्स ब्यालेन्स भएको छ कि छैन भन त?
छ सर, जिरो वर्क डन।
त फोर्स ब्यालेन्स भयो भने त टोटल वर्क जिरो हुनुपर्ने हो कि होइन?
अरे के बोल्दैन?
पर्ने।
बुझेन सर, एकचोटि फेरि भन्नु।
अघि मैले थ्योरीमा लेखाएको थिएँ, कुनै पनि अब्जेक्ट ब्यालेन्सिङ फोर्सको कारणले एक ठाउँबाट अर्को ठाउँमा गयो भने वर्क डन जिरो भनेर प्रुभ भएको थियो कि थिएन?
यस सर, थियो।
अनि कुनै पनि अब्जेक्ट कन्स्ट्यान्ट भेलोसिटीले ट्राभल गरिराखेको छ भने त्यहाँ ब्यालेन्सिङ फोर्स हुनु पऱ्यो कि परेन?
ए हो सर, हो सर, पर्यो सर।
सर, हुनु पर्यो सर।
त कन्स्ट्यान्ट भेलोसिटीले गएको भनेको छ त ब्यालेन्सिङ फोर्स छ यसमा। यो ब्लकमा लाग्ने सबै फोर्सको सम जिरो छ, किनभने it is an equilibrium. यो यदि इक्विलिब्रियममा छ भनेपछि सबै फोर्सको सम जिरो छ है। नर्मल रियाक्सन होला, फ्रिक्सन होला, एमजी होला, त सबैको सम पक्कै पनि जिरो छ। र सबैको सम, किनभने it is an equilibrium, it is moving with constant velocity. त भनेपछि नेट वर्क डन त जिरो हुन्छ। तिमीले फ्रिक्सनको वर्क निकाल, नर्मल रियाक्सनको निकाल, एमजीको निकाल, सबैको सम जिरो हुनैपर्छ, किनभने कन्स्ट्यान्ट भेलोसिटीले गएको छ। कन्स्ट्यान्ट भेलोसिटीको मतलब हो ब्यालेन्सिङ फोर्स छ त्यसमा, र ब्यालेन्सिङ फोर्सको कारणले एक ठाउँमा अर्को ठाउँमा गयो भने टोटल वर्क अलवेज जिरो हुन्छ। त्यो दुईटाको एन्सर तपाईँको थ्योरी राम्ररी ध्यान दिएको भए सिधा गेस गर्न मिल्थ्यो। डब्लु टोटल त जिरो हुन्छ, म कन्फर्म छु। ग्राभिटीले त अलवेज नेगेटिभ गर्छ, त यो भइहाल्यो। अब यो दुईटा मध्ये ए र बी कुन हो के हो त्यो निकाल्नुपर्छ।
सिरियल वाइज रहेछ सर।
पहिला फ्रिक्सनको वर्क निकालौँ। भनिरहेको छ अब्जेक्ट स्लाइडै भएको छैन भने त फ्रिक्सनले वर्क कसरी गर्छ? यहाँ कसरी वर्क गर्छ त हेर, यही त मिसकन्सेप्सन छ। हामी के बुझ्छौँ के स्ट्याटिक फ्रिक्सन छैन यहाँ भन त?
छ नि।
इक्विलिब्रियममा ब्लक छ, खसिराखेको छैन को मतलब यहाँ स्ट्याटिक फ्रिक्सन छ नि। एमजी साइन थिटा जति होला त्यही बराबरको फ्रिक्सन हो भन्न मिल्छ कि मिल्दैन?
यस।
मिल्छ सर।
त एमजी साइन थिटा बराबरको स्ट्याटिक फ्रिक्सन छ राजा, स्ट्याटिक फ्रिक्सनले पनि वर्क गर्छ। यो जरुरी छैन कि काइनेटिकै फ्रिक्सन हुनुपर्छ। स्लाइड भयो भने त काइनेटिकले वर्क गर्छ। अब स्लाइडै भइराखेको छैन भने त्यहाँ स्ट्याटिकले वर्क गर्छ, किनभने ब्लक डिस्प्लेस त भएको छ। अब जस्तै हेर, टी टाइमसम्म यो लिफ्ट माथि गयो भने यो कति हाइट माथि जाला? V into T, S equals to UT formula. T टाइमसम्म lift travel गर्छ भी भेलोसिटीले, टी टाइमसम्म लिफ्ट ट्राभल गर्यो भी भेलोसिटीले, त भनेपछि लिफ्ट भर्टिकली अपवर्ड डाइरेक्सनमा कति हाइट गयो? भिटी हाइट गयो कि गएन? त लिफ्ट माथि यति हाइट गयो भने लिफ्टले आफूसँगै बोकेर यो ब्लकलाई पनि सिधा माथि लग्या हो कि होइन?
यस।
लिफ्ट यच हाइट माथि गयो भने ब्लकलाई पनि यसले यचै हाइट माथि लग्यो कि लगेन भन?
लग्यो।
लग्यो सर।
हो। त भनेपछि there is displacement of block. ब्लकको displacement त भयो, लिफ्टको फ्रेमबाट हेर्दाखेरि पो डिस्प्लेसमेन्ट छैन त। तर लिफ्ट यच हाइट माथि गयो त लिफ्ट सँगै सँगै ब्लक पनि यच हाइट माथि गयो है। अब वर्क डन बाई फ्रिक्सन यदि निकाल्नु छ भने एचको भ्यालु भी इन्टु टी छ है। ल त पहिला त फोर्स एनालाइसिस गर, सिधा तल एमजी लाग्छ। ओके, यसमा मैले एउटा नर्मल लाइन यसरी ड्र गरेँ भने यो थिटा त यो पनि के भइदिन्छ? थिटा। यतातिर के हुन्छ? एमजी कस थिटा। र एलोङ the incline plain यतातिर के हुन्छ? MG sine theta. Okay, अब भन त यता त नर्मल रियाक्सन हुन्छ, फ्रिक्सन भनेको ठिक उल्टो, यता लाग्छ कि लाग्दैन फ्रिक्सन?
यस।
लाग्छ सर।
अब हेर, फ्रिक्सन र डिस्प्लेसमेन्टको बिचको एङ्गल कति छ? यो एङ्गल छ। फ्रिक्सन र डिस्प्लेसमेन्टको बिचको angle, displacement is in upward direction.
Acute.
Lift माथि गयो त ब्लक त भर्टिकली माथि गयो, त this is vertical line is displacement, friction यता लाग्दैछ।
Acute angle.
यो थिटा हो भने यो एङ्गल पनि थिटा हुन्छ।
यस सर, हुन्छ, भर्टिकली अपोजिट एङ्गल।
अब यो एङ्गल के यो 90 माइनस थिटा हुन्छ?
90
किनभने यो टोटल एङ्गल 90 छ। हेर त, यो एङ्गल 90 छ, त यो थिटा हो भने 90 माइनस थिटा भयो कि भएन?
यस.
सर।
अब भन, वर्क डन बाई फ्रिक्सन यदि मलाई निकाल्नु छ भने फ्रिक्सनल फोर्स डट डिस्प्लेसमेन्ट त गर्छु म, है त केही बोलेन।
Yes sir.
अब फ्रिक्सन र डिस्प्लेसमेन्टको बिचको एङ्गल 90 माइनस थिटा हो कि होइन? हो। त डट प्रोडक्टमा ओपन गऱ्यो भने FH into cos 90 minus theta हुन्छ।
हो।
हुन्छ सर।
ओके, अनि फ्रिक्सन इक्विलिब्रियममा छ त यो फ्रिक्सनको भ्यालु एमजी साइन थिटासित इक्वल हुन्छ कि हुँदैन? सेल्फ एडजस्टिङ नेचर हुन्छ।
यस सर, हुन्छ सर।
ओके, त फ्रिक्सनको ठाउँमा म के लेख्छु?
हुन्छ।
MG sine theta. यच भनेको मैले अघि लेखेको थिएँ, यो भी इन्टु टी थियो। कस 90 माइनस थिटा भनेको साइन थिटा हो कि होइन? त work done by friction mg VT into sine square theta भयो।
हो। भयो।
Yes sir.
भयो sir.
त के Work done by friction zero छ?
छैन।
छैन।
होइन sir.
छैन रहेछ।
स्ट्याटिक फ्रिक्सनले वर्क गर्यो किनभने अब्जेक्ट ट्राभल गरेको छ नि लिफ्टसँगै, ठिक? ओके, अब सेकेन्ड ग्राभिटी, धरती माताको वर्क। त माताजीको वर्क निकाल्नु छ भने त माताजीले त नेगेटिभ वर्क गरिदिए, त यहाँ force of gravity mg vector dot displacement गर्छु, एङ्गल त 180 डिग्री छ। त मैले ओपन गरेँ भने mg into h into cos 180 degree, त यो भनेको माइनस mg into भिटी भयो, because h is VT,
यस।
ठिक? ओके, अब थर्डमा नर्मल रियाक्सनको वर्क कति हुन्छ त? ओके, त work done by normal reaction भनेको नर्मल रियाक्सन डट डिस्प्लेसमेन्ट हुन्छ। अब भन, नर्मल रियाक्सन र डिस्प्लेसमेन्टको बिचमा एङ्गल कति देखिरहेछ?
1 1 8, ए सरी सरी, 90।
यो के 180 भन्छ, यहाँ थिटा एङ्गल छैन?
Theta.
Yes sir, theta angle.
R h into cos theta use हुन्छ, अनि नर्मल रियाक्सनको भ्यालु एमजी कस थिटासित इक्वल हुने होइन? ओके, त आर को ठाउँमा एमजी कस थिटा, एच भनेको VT into cos theta. Okay, त यसको वर्क डन भनेको mg VT into cos square theta भइदियो।
यस।
Yes sir.
के मर्यादा क्रम अनुसार राखेको थियो?
बिल्कुल थिएन।
यसैलाई भन्छ लोभले लाभ र लाभले विलाप। अब डब्लु टोटल निकाल्नु पर्यो, त डब्लु टोटलको लागि सबलाई जोड्नु पर्यो कि परेन भन त?
र
डब्लु टोटल भनेको सबैको सम जोड, कति आउँछ? W total is equals to, म सर्टकटमा जोड्छु है, यो दुइटालाई जोड त, यो दुइटालाई mgVT common, sine square theta plus cos square theta 1 हुन्छ, त यो भनेको सिम्पली कति हुन्छ?
zero.
हुन्छ।
MG VT.
1।
Okay, अब अर्को छ ग्राभिटी वाला, त यो माइनस mgVT, त यो दुइटै क्यान्सल भएर जिरो भइदियो।
यस।
ओके, त डब्लु टोटल जिरो। अब यतिकै पनि डब्लु टोटल जिरो भनेर हामीले सुरुमै गेस गरिसकेका थियौँ, किनभने कन्सट्यान्ट भेलोसिटीले ट्राभल गर्दैछ, को मतलब त्यहाँ ब्यालेन्सिङ फोर्स होला। ब्यालेन्सिङ फोर्स भयो भने मात्र अब्जेक्ट कन्सट्यान्ट भेलोसिटीले ट्राभल गर्न सक्छ, नत्र भेलोसिटी कन्सट्यान्ट हुँदै हुँदैन। त since it moves vertically upward with constant velocity, this implies that there is balancing force and the block is displaced under the influence of balancing force, therefore total work will be zero. यति क्लियर? अब फेरि तिमीले भन्ला यसमा सर म ए एक्सिलरेसनले लान्छु लिफ्टमा, त त्यो बेला के टोटल वर्क जिरो हुन्छ त? हुँदैन। फेरि ए एक्सिलरेसन वाला क्वेसन सोधिदियो भने त्यो हाम्रो लेभलभन्दा माथि भइदिन्छ, त्यो आइआइटी एडभान्समा सोध्छ। ए एक्सिलरेसनले लिफ्ट माथि जाँदैछ त त्यो बेलामा फ्रिक्सनको वर्क कति, त्यो बेलामा फेरि नर्मल रियाक्सनको वर्क कति, ग्राभिटीको वर्क कति। अब सोच, लिफ्ट ए एक्सिलरेसनले माथि जान थाल्यो भने त्यो नन इनर्सियल फ्रेम भयो कि भएन?
भयो सर।
नन इनर्सियल फ्रेम हुने बित्तिकै स्युडो भन्ने महाशय आउँछ कि आउँदैन?
आइहाल्छ सर।
त स्युडोले अलिक कम्प्लेक्स क्यालकुलेसन ल्याउन खोज्छ कि खोज्दैन?
खोज्नुहुन्छ।
त्यस्तो क्वेसन हुन्छ, नहुने होइन, तर आइआइटी एडभान्सतिर सोध्छ त्यस्तो क्वेसन्सहरू, ठिक? ओके,
यस सर।
गजबको क्वेसन थियो यो,
एकदम मिठो थियो सर आजको मासु भन्दा नि।
मिठो थियो, मटन पनिर जस्तो।
सर।
ल ओके, यी सबै व्याख्याहरू थियो कन्स्ट्यान्ट फोर्स। मैले फोर्स भेरिएबल युज गरेको छैन। अब हामी पढ्छौँ work done by variable force. यदि फोर्स भेरिएबल भइदियो भने यसको वर्क कसरी निकाल्ने, यसको फर्मुला के हुन्छ त्यो हेर्नु पर्नेछ। ल त नेक्स्ट हेडिङ लेख त, work done By variable force. Variable force. If force is variable, then हेर यसमा कन्सेप्टै कन्सेप्ट छ। अब तिमीहरूले म्याथमेटिक्स र फिजिक्सको रिलेसन हेर्छ है, म्याथले फिजिक्सलाई कसरी हेल्प गर्छ प्रब्लमलाई सिम्प्लिफाइड फर्ममा लैजानको लागि, त्यसको बेस्ट इक्जाम्पल हो यो। र मान यो स्मुथ सर्फेस छ, I am not taking about friction, friction पनि लिन्छु जहाँ जरुरत हुन्छ, तर मलाई खालि भेरिएबल फोर्सको वर्क डनको मेन थिम के छ त्यो बुझाउनु छ। त त्यसको लागि मैले स्मुथ मान्दैछु फर सिम्प्लिसिटी। अब फेरि रफ मानिदियो भने फ्रिक्सनको पनि वर्क जोड्नुपर्छ, त त्यो अनावश्यक टेन्सन नलिउँ अहिले। यो एउटा अब्जेक्ट छ, सुरुमा एमा थियो, एमा हुँदाखेरि यतातिर लाग्ने फोर्स F1 न्युटनको थियो, ठिक। अब यो फोर्सले धकेल्दै धकेल्दै यहाँ कतै पुर्याइदियो, बीमा पुर्याइदियो, र बीमा लैजाँदाखेरि बीसम्म पुर्याउँदाखेरि अब यो फोर्सको भ्यालु चेन्ज भएर F2 भइसकेको रहेछ। हेर सुरुमा फोर्स F1 थियो, अब यो फोर्स ब्लकलाई धकेल्दै धकेल्दै लाँदाखेरि बाटोभरि फोर्सले आफ्नो भ्यालु चेन्ज गर्यो। मान न यो 1 न्युटन थियो, यहाँ 2 न्युटन, 3 न्युटन, 4 न्युटन, 5 न्युटन हुँदै हुँदै यो 10 न्युटन भइदियो अरे। त बाटोभरि त फोर्स त भेरिएबल छ, त्यस्तो बेलामा वर्क डन कसरी निकाल्ने? अहिलेसम्मको जुन फर्मुला पढ्यो सुरुदेखि लास्टसम्म फोर्स कन्स्ट्यान्टवाला पढाएको थियो, यहाँ पनि एफ, यहाँ पनि एफ, त हामीले सिधा एफएक्स गर्न मिल्थ्यो। तर यहाँ त F1 F2 र बिचको सबै भ्यालुहरू फरक छ, तब कुन फोर्स लिने त? तब लिनै पाएन नि कुनै एउटा पार्टिकुलर फोर्स। त यस्तो बेलामा के भयो?
इन्टिग्रेसन गर्ने, इन्टिग्रेसन गर्ने,
साउन्ड रोक्यो, ल ठिकै रहेछ ल, ओके। त यस्तो बेलामा अब हामीले के गर्नुपर्छ, कसरी निकाल्ने त? ल हेर, अब यसको लागि हामी के गर्छौँ, यो अब्जेक्ट ए देखि बी सम्म जाने क्रममा सपोज गर कुनै बेला यो बिचमा कतै पी पोइन्टमा थियो, अल्प विरामको स्थितिमा। कस्तो विराम? अल्प विराम भनेको
अल्प विराम, फुल स्टप,
रेस्ट
अल्प विराम भनेको फुल स्टेप। बाबा बनारसबाट पढेर आएछ,
रेस्ट
कमा कमा।
एक
कमालाई भन्छ अल्प विराम, पूर्ण विराम भन्छ फुल स्टप, पूर्ण विराम।
फुल स्टप।
कमा छ भने त सेन्टेन्स त्यहीँ इन्ड हुन्छ कि त्यसपछि पनि हुन्छ?
त्यसपछि पनि हुन्छ।
त्यसपछि पनि हुन्छ। त मैले अल्प विराम भन्दैछु, को मतलब यहाँदेखि यहाँसम्म जाने क्रममा कुनै बेला यो पीमा त थियो होला, त पीमा जस्ट पीमा भएको बेलामा त्यो बेला फोर्सको भ्यालु मैले एफ माने। कति माने? एफ माने। अब पीबाट, अब यो त अल्प विराम हो, अगाडि त जान्छ, यो आफ्नो यात्रा त जारी राख्छ। त पीबाट अब यो सरेर कहाँ गयो? क्यूमा गयो है। र पी र क्यू फिगरमा देखाउँदाखेरि अब मैले सानो फिगर कोरेँ भने त तिमीहरूले डिस्टिङ्ग्विसै गर्न सक्दैन। जस्तै म यस्तो पी भनेको यहाँनिर छ, त क्यू भनेको यहाँनिर छ, त तिमीले अलग अलग देखिरहेछ त कि एउटै देखिरहेछ?
अलग अलग।
मैले त यसो एउटै कोरेको छु भने तिमीहरूले कसरी अलग अलग देख्यो?
एउटै।
मैले टच गराएर यो दुईटा थोप्लो कोरेको छु, यो थोप्लो र यो थोप्लो अलग अलग छ, तर मैले यो थोप्लो र यो थोप्लो यसरी कोरेँ भने दुईटा थोप्लो जस्तो त देखिराखेको होला, तर टाँसिएको छ कि छैन?
रिजल्भिङ पावर कन्सेप्ट लाउनु मिल्छ सर यसमा।
तर जे छ त्यो भन न, जे देखिरहेको छ त्यो भन न। यहाँ दुइटै टाँसिएको छ भने यिनीहरूको बिचको दूरी कति?
एउटै देखिरहेको छ।
त दूरी एकदमै नेग्लिजिबल, र त्यो नेग्लिजिबल डिस्टेन्सलाई हामीले स्पेसल सिम्बल डिएक्स लेख्छौँ। के लेख्छौँ? डिएक्स।
डिएक्स।
डिएक्सको मतलब हो, हेर यक्स लेख्यो भने यो लार्ज डिस्टेन्स हो, डिएक्स लेख्यो भने एकदमै सानो छ। कति सानो त you cannot imagine. Dx को भ्यालु कति होला थाहा छ? 0.00। जतिवटा जिरो राख्नु छ राख, जतिवटा इन्फाइनिटसिमल्ली जति जिरो छ, बिचमा फेरि डट डट डटको पनि प्रयोग गरिदेऊ, फेरि जिरो स्टार्ट गर है, फेरि बिचमा डट डट डटको पनि प्रयोग गरिदेऊ, फेरि जिरो स्टार्ट गर, अनि फेरि बिचमा dot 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 0 0 0 यस्तो डट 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 इन्फाइनाइटवटा जिरो, तर लास्टमा 1 राख्नु पर्यो। फेरि लास्टमा के राख्नु पर्यो? अब 0 0 0 0 लेख्दै लेख्दै मर्यो, फेरि त भएन।
1।
त्यो त जिरो नै भइदिन्छ। लास्टमा वान को मतलब यति मिटर रे को मतलब यो एकदमै सानो, पी र क्यू भनेको एकदम नजिकको पोइन्ट के हो, यो एकदमै नजिकको पोइन्ट हो, नियरेस्ट नेग्लिजिबल डिस्प्लेसमेन्ट छ। त यदि डिस्प्लेसमेन्ट नेग्लिजिबल छ भने फोर्स अलमोस्ट कन्स्ट्यान्ट होला डिएक्स को लागि,
यस।
किनभने फोर्स सिग्निफिकेन्ट दूरी गयो भने न फोर्स हामीले सिग्निफिकेन्ट डिफरेन्स देख्छ। अब पी र क्यू एकदम नजिकको पोइन्ट हो भने यदि यो 5 न्युटन फोर्स हो भने, जस्तै मान पी पोइन्टमा फोर्सको भ्यालु 5 न्युटन थियो, त क्यू पनि एकदम नजिकैको पोइन्ट हो भने त अब क्यू पोइन्टमा जाँदाखेरि फोर्स खासै बढ्न पाउँदैन के, कति न्युटन होला त 5.0000, त्यही डट डट फेरि 0000 डट डट यस्तो यस्तो गर्दै गर्दै अनि 1 न्युटन लेखिदियो मैले। तब सोच त पी र क्यू एकदम नजिक नजिकको पोइन्ट छ भने यहाँ 5 न्युटन छ भने यहाँको फोर्स भनेको अलिकता मात्र बढ्यो, एकदमै नेग्लिजिबल एमाउन्ट, त त्यो भनेको अलमोस्ट 5 न्युटनको बराबर छ कि छैन भन त?
Yes sir.
हो, त एकदमै एलिमेन्ट्री डिस्प्लेसमेन्ट छ भने for elementary displacement force can be suppose to be constant. Elementary डिस्प्लेसमेन्टको लागि फोर्सलाई कन्स्ट्यान्ट जस्तो ट्रिट गर्न मिल्छ, खासै डिफरेन्स हुँदैन फोर्समा। यस्तो मैले किन गर्दैछु भने किनभने वर्क डनको फर्मुला जुन छ हामीसँग कन्स्ट्यान्ट फोर्समा युज हुने फर्मुला छ, एफ इन्टु एक्स जुन गर्छौँ त्यसको लागि त कन्डिसन नै छ फोर्स मस्ट बी कन्स्ट्यान्ट। त मलाई त कन्स्ट्यान्ट फोर्सवाला फर्मुला आउँछ, भेरिएबलवाला त आउँदैन। त मलाई जे आउँछ त्यसैको हेल्पले सल्भ गर्न खोज्छु नि यसलाई। यति क्लियर? खै त केही बोलेन।
Clear sir.
Yes sir.
Clear.
Okay, त एलिमेन्ट्री डिस्प्लेसमेन्ट डिएक्सको लागि this force is almost constant. त यति पोर्सनको वर्क यदि डिडब्लु म सपोज गर्छु भने यो डिडब्लु भनेको डाइरेक्ट एफ इन्टु डिएक्स लेख्न मिल्छ कि मिल्दैन? किनभने यो पोर्सनमा यति पार्टको लागि फोर्स कन्स्ट्यान्ट छ, त यो वर्क भनेको force multiplied by displacement direct गर्न मिल्छ कि मिल्दैन?
Sir
खै त केही बोलेन।
मिल्छ सर।
ल त लेखौँ, let dW be work done by F in elementary displacement dx।
मिल्छ sir.
Elementary displacement dx मा यो फोर्सले कति वर्क गर्यो? dW। त यो dW भनेको म F dx लेख्छु, दुईटै प्यारलल छ, फोर्स जता छ dx पनि त्यतै छ, त cos 0 degree 1 भइदियो, त मैले डाइरेक्ट F dx लेखिदिएँ। ओके, अब हेर एउटा एलिमेन्ट्री डिस्प्लेसमेन्टमा त फोर्स कन्स्ट्यान्ट छ, त अब म के गर्छु, टेक्निक के युज गर्छु, ए देखि बी सम्म यस्तो इन्फाइनाइटवटा dx बनाउँछु म। कतिवटा dx? इन्फाइनाइटवटा dx बनाउँछु। यहाँ एउटा dx बनाएँ, त त्यस्तै म यहाँ अर्को dx बनाइदिन्छु, त यसको dW फेरि आउँछ। यहाँ अर्को dx बनायो भने यसको dW आउँछ, फेरि यतापट्टि पनि dx बनायो भने यसको dW, फेरि यहाँ dx बनायो भने यसको dW। तब सोच म के गर्छु, यहाँदेखि यहाँसम्म यस्तो सानो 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 इन्फाइनाइटवटा जतिवटा dx सक्छु बनाऊ है, त सानो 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 dx बनायो भने यो dx को लागि पनि dW, यो dx को लागि पनि dW, यो dx को लागि पनि dW, यो dx को लागि पनि dW। त टुक्रा टुक्रा dx को जति वर्क छ, सानो सानो dW छ, यो सानो सानो dW लाई मैले यदि जोड्दै गएँ, एड गर्दै गरिदियो भने यहाँदेखि यहाँसम्मको टोटल वर्क W आउँछ कि आउँदैन?
आउँछ सर।
आउँछ सर।
ओके, त if W be total work done, then it is given by summing up successive dW, summing up successive dW from A to B. A देखि B सम्मको सानो सानो dW जति बन्यो सबलाई जोड दियो भने A देखि B सम्मको टोटल वर्क आउने भयो। त यो सानो सानो dW लाई मैले जोड्ने वाला छु। त ओके, त यो ठुलो W कसरी आउँछ? ठुलो W कसरी आउँछ? सानो सानो dW जति छ सबलाई जोड्नु पर्यो, सम गर्नु पर्यो। त समको स्पेलिङ के हुन्छ? SUM some हुन्छ।
समेसन।
ए समको स्पेलिङ एसयुएम सम होइन त?
हुन्छ सर।
सानो सानो डिडब्लुलाई सम गरेर यो डब्लु आउँछ। त यो ठुलो यस लेखेको देखिरहेको छ, यो ठुलो यस?
Yes sir.
त यो ठुलो यसलाई म तानेर यहाँ लेख्छु। यी सम गरेको मैले यी यहाँ सानो सानो डिडब्लुलाई सम गर्यो त यो यस लेखेको। S stands for summation, S stands for summation. Summation त गर्नु छ, तर कहाँदेखि कहाँसम्मको समेसन गर्नु छ? पुच्छर र टाउको थाहा पाउनु परेन त?
Zero to
starting कहाँबाट भयो? एबाट। मैले कहाँ टुङ्ग्याउनु पर्ने छ? बी। त यसलाई भन्छ लोवर लिमिट, यसलाई के भन्छ? अप्पर लिमिट है। कहाँबाट समेसन सुरु भयो? एबाट। कहाँ इन्ड गर्नु छ? बीमा। त्यसलाई स्टार्टिङलाई लोवर लिमिट र जहाँ इन्ड हुन्छ त्यसलाई हामी के भन्छौँ? अप्पर लिमिट। त यहाँ हामीले सम गरेर टोटल वर्क निकाल्छौँ र यसैलाई म्याथको मास्टरले इन्टिग्रेसन भन्छ, यसैलाई म्याथको टिचरले के भन्छ? इन्टिग्रेसन। यति क्लियर? खै त केही बोलेन।
S sir.
Yes sir.
हामी फिजिक्सवालाले यसलाई के भन्छौँ?
Yes sir.
समेसन भन्छौँ। तर म्याथवालाले के भन्छ? इन्टिग्रेसन भन्छ।
Integration.
जुलोजीवालाले सायद एस्क्यारिस भन्छ होला।
Yes,
Spinal cord.
जुलोजीवालाले यसलाई सायद एस्क्यारिस भन्छ होला, होइन?
Male Ascaris.
केमिस्ट्रीवालाले सल्फर भन्छ होला।
एस्ट्रोलोजी वालाले स्नेक भन्छ सर।
ओके, ल त हो त यो इन्टिग्रेसन नै आएको त मेन कुरो म्याथबाट हो। त डिडब्लुको भ्यालु राखिदियो त एफ डिएक्स भयो कि भएन? ओके, त यही हो work done by variable force. त भनेपछि म्याथमेटिक्सले हामीले सिकायो, के सिकायो म्याथमेटिक्सले? कि यदि फोर्स भेरिएबल छ भने विथ प्रपर लिमिट हामीले इन्टिग्रेसन गरेर के गर्नुपर्ने रहेछ?
integration.
वर्क डन निकाल्नु पर्ने रहेछ। यति क्लियर?
Yes.
ठिक छ?
ठिक छ।
Yes sir.
Physics भनेको एप्लिकेसन अफ म्याथ हो कि होइन भन त?
Why not?
म्याथमा तिमीले इन्टिग्रेसन भनेर पढ्यो होला, तर यसको फिजिकल मिनिङ त सबै फिजिक्सले बुझाउँछ।
Yes sir.
ल ओके, क्वेसन दिउँ अब।
Yes sir.
Question छ, a block of mass 2 kg is acted by a force F equals to 7 minus 2x plus 3x square Newton, where x is displacement in meter, where x is displacement in meter, x is displacement in meter. Find work done by force. Find work done by force in displacing the body from x equals to 0 to x equals to 5 meter. तिम्रो मोड्युलकै क्वेसन हो यो है। A option 135 joule, B option 125 joule, C option 100 joule and D option none of these. के छ त विचार यसमा?
सर सकिन्छ मजाले।
फोर्स कन्स्ट्यान्ट छ कि भेरिएबल छ पहिला त्यो भन मलाई।
Variable.
Variable छ नि, एक्स डिपेन्डेन्ट छ।
हो, एक्स अनुसार फरक पर्छ। जस्तै तिमीले एक्स को ठाउँमा 0 राख, एक्स को ठाउँमा 0 राख्यो भने फोर्स त 7 न्युटन भइदिन्छ। 1 राख फोर्सको बेग्लै भ्यालु, 2 राख फोर्सको बेग्लै भ्यालु। त force depends on displacement. As displacement is increased force is also increasing. त भनेपछि अब्जेक्टले एक ठाउँबाट अर्को ठाउँसम्म यो अब्जेक्टलाई लग्यो भने, सरी फोर्सले लग्यो भने त फोर्स त भेरिएबल छ। त के म डाइरेक्ट एफएक्स गरेर वर्क डन आउँछ त? आउँदैन, इन्टिग्रेसन वाला फर्मुलामा हाल्नुपर्छ।
No, no, no.
And you have to integrate with proper limit. Starting कहाँबाट भयो? 0 मिटरबाट। इन्ड कहाँ भइरहेछ? 5। त यो साँपको तल र माथि पुच्छर र टाउकोमा 0 र 5 लेखेर इन्टिग्रेसन गर्नु पर्यो।
इन्टिग्रेसन गर्न आउँदैन सर।
त्यो त तिमीले जान्नुपर्छ।
कन्स्ट्यान्टको इन्टिग्रेसन
इन्टिग्रेसनको पावर रुल त्यो त आउनुपर्छ, बेसिक कुरो हो त्यो।
सी हो सर एन्सर।
डेरिभेटिभ गर्न आउँछ होइन, तर त्यो जुन भ्यालु छ 0 to 5 कसरी सब्स्टिट्युट गर्ने त्यो।
एन्सर कति हो सर यसको?
135 हो सायद।
135।
सर मेरो पनि ए आयो।
135।
मेरो
इन्टिग्रेसन आउँदैन भने यो फर्मुला सम्झ, x को पावर n dx को इन्टिग्रेसनको फर्मुला हुन्छ x to the power n plus 1 divided by n plus 1। ठिक, x to the power n को इन्टिग्रेसनको फर्मुला के हुन्छ? x को power n plus 1 divided by n plus 1। ठिक, अब इन्टिग्रेसनको लिमिट कसरी ओपन गर्छ? जस्तै यो x छ है, माथि m छ र तल n छ। इन्टिग्रेसन आइसकेपछि लिमिट कसरी ओपन गर्छ भने x को ठाउँमा एकचोटि अप्पर लिमिट राख्नुपर्छ, त्यसपछि लोअर लिमिट राखेर बिचमा माइनसको सिम्बल दिनुपर्छ। x को ठाउँ जस्तै x square भइदिएको भए मैले m square minus n square गर्थेँ, m square minus n square गर्थेँ। यदि x को पावर 3 भइदिएको भए यसलाई ओपन मैले कसरी गर्थेँ? m को पावर 3 माइनस n को पावर 3 गर्थेँ। यति क्लियर?
यो ओपन गर्न आउँदैन थियो।
ल त हेर, वर्क डन, फोर्स त भेरिएबल छ, कुनै डाउटै छैन। त एफ डिएक्समा जान्छु, लिमिट छ यसको 0 देखि लिएर 5 सम्म। ओके, अब म एफ को भ्यालु सब्स्टिट्युट गर्छु। त यो कति छ? 7 minus 2x plus 3x square, अनि यहाँनिर कति थियो? डिएक्स। इन्टिग्रेसनको लिमिट दियो 0 देखि 5। अब यसपछि के गर, ब्राकेट फुटाएर भित्र लैजाऊ, यसलाई ब्राकेट फुटाएर भित्र लैजाऊ, यो साँपलाई भित्र लैजाऊ। 7 2 3 कन्स्ट्यान्ट छ, त कन्स्ट्यान्ट क्वान्टिटीको इन्टिग्रेसन हुँदैन, यसलाई बाहिर झिक्नुपर्छ इन्टिग्रेसन भन्दा। त मैले भित्र लगेँ भने 7 बाहिर आयो, इन्टिग्रेसन फ्रम 0 to 5, यताबाट डिएक्स पनि त आउँछ भित्र, त यहाँ डिएक्स भइदियो, यहाँ 2 भयो, इन्टिग्रेसन एक्स इन्टु कति हुन्छ? डिएक्स, लिमिट 0 देखि लिएर 5 सम्म, प्लस 3 बाहिर आयो, इन्टिग्रेसन कसको? एक्स स्क्वायर डिएक्स, लिमिट 0 देखि लिएर 5 सम्म। यति क्लियर? भन त, ल भन, डिएक्स को इन्टिग्रेसन एक्स हैन?
हो सर।
Yes sir.
Dx को इन्टिग्रेसन एक्स हुन्छ, त यहाँ 7 भयो, डिएक्स को इन्टिग्रेसन एक्स हुन्छ। त अब इन्टिग्रेसन गरिसकेपछि यस्तो स्क्वायर ब्राकेट दिनुपर्छ, रुल हो, इन्टिग्रेसन भइसकेपछि स्क्वायर ब्राकेट दिने, अनि लिमिट यहाँ र यहाँ यसरी लेखिन्छ। त्यस्तै -2 एक्स डिएक्स को इन्टिग्रेसन, अघिको पावर रुल, यसको पावर त 1 छ नि, त कति हुन्छ? माथि 1 प्लस 1, 1 प्लस 1 को मतलब एक्स स्क्वायर डिभाइडेड बाई कति भइदिन्छ? 2, अनि लिमिट 0 देखि लिएर 5 सम्म जान्छ, प्लस 3, अनि यसको कति हुन्छ? X to the power 3 by 3, limit 0 देखि लिएर 5 सम्म। तिमीलाई इन्टिग्रेसन आउँदैन भने एकचोटि के गर भने 11 क्लासको त्यो बेसिक म्याथमेटिक्सको बुकमा आएर यो सिम्पल, हामी इन्टिग्रेसनमा कम्प्लेक्स कुरो युजै गर्दैनौँ, खालि युज गर्ने भनेको यो पावर रुल हो। ओके, ल त यहाँ लिमिट ओपन गरौँ त, हेर त लिमिट मैले खोलेँ भने 7 इन्टु, अब लिमिट खोल्ने तरिका भनेको थिएँ, एक्सको ठाउँमा एकचोटि अप्पर लिमिट, त्यसपछि लोअर लिमिट, अनि माइनसको सिम्बल, त 5 माइनस 0 भनेको त 5 भइदिन्छ, माइनस 2, यो 2 र 2 त क्यान्सल गरिदिउँ न, यो 3 र 3 पनि क्यान्सल भयो ल। ओके, एक्स स्क्वायरलाई मैले खोल्नु छ, त मैले एक्सको ठाउँमा 5 लेख्छु, त्यसपछि 0 लेख्छु, तर 5 को स्क्वायर माइनस 0 को स्क्वायरको मतलब सिम्पली 5 को स्क्वायर त 25 बाँकी भयो, ठिक। प्लस अब यहाँ एक्स को पावर 3 छ, त 5 को पावर 3 माइनस 0 को पावर 3, त 5 को पावर 3 को मतलब 125 होइन, अनि माइनस 0 को पावर 3 त नलेखे नि भयो, त 125बाट 25 गयो है, त 100 अनि 35 को मतलब 135 जुल भएन एन्सर।
Yes sir.
Yes sir.
भयो सर।
यति क्लियर?
सर।
अर्को दिउँ,
एकैछिन सर लेख्नु दिनु, एकैछिन सर।
यो त तिमीले रेकर्डिङ हेरेर पनि लेख्दा हुन्छ यो। ओके, म अर्को क्वेसन दिन्छु।
एउटा सिम्पल क्वेसन दिन्छु, सिम्पली एकदमै प्र्याक्टिसको लागि, हुन त जरुरत थिएन त्यही पनि म दिँदैछु। If F is Cx square, F को भ्यालु कति छ? Cx square, then find work done. Work done. ल भन, एकदमै साधारण क्वेसन, तर मोड्युलमा यो पनि दिएको छ। एफ भनेको सिएक्स स्क्वायर हो भने वर्क डन लिमिट मैले दिइनँ। अब यसैमा 0 to 5, 0 to 10 दिन सक्थ्यो, मैले इन्डिफिनिट इन्टिग्रेसन मानिदिएँ विदाउट लिमिटवाला। मलाई खालि इन्टिग्रेसन हेर्नु छ, तिमीहरूलाई आउँछ कि आउँदैन। त्यसको वर्क डन कति होला भन?
CX cube by 3. CX cube by 3.
Yes, cx cube by 3। त वर्क डन सोध्यो, फोर्स त भेरिएबल छ नि, किनभने force is depending on x. त भनेपछि वर्क डन निकाल्न भनिदियो। त वर्क निकाल्नु छ भने यो simply integration of F dx. अब लिमिट जे होला मलाई त्योसित मतलब छैन, मैले खालि प्र्याक्टिस गराउन खोजे हो। त यो कति होला? सी त कन्सट्यान्ट छ, अनि यक्स स्क्वायर इन्टु कति हुन्छ? डिएक्स। त यसको इन्टिग्रेसन गरिदियो, त यो कति हुन्छ? C x to the power 3 by 3। This will be work done. अब लिमिट कहाँदेखि कहाँसम्म लगेको छ अब्जेक्टलाई? अब भनिदियो 5 मिटर टु 10 मिटरसम्म लग्यो, त यहाँ लोवर लिमिट 5, अप्पर लिमिट कति भइदिन्छ? 10, अनि घटाइदियो। मैले खालि इन्डिफिनिटको फर्ममा छोडिदिएँ। यति क्लियर? यति केही बोलेन?
Yes sir.
If F is Cx, then find work done. ल cx, ल kx, then
Kx square by 2.
Square by 2.
Find W.
Kx square by 2.
Kx square by 2.
स्प्रिङको work डनको फर्मुला यही होइन? स्प्रिङलाई स्ट्रेच गर्यो भने
हो सर।
हाफ केएक्स स्क्वायर। त मैले माइनसको सिम्बल दिएको छैन, त्यो आफ्नो ठाउँमा छ। तर वर्क निकाल्दाखेरि integration of F into dx गर्छु। त यहाँ के त कन्सट्यान्ट छ, त बाहिर आयो, त केएक्स अनि कति हुन्छ सर? यहाँ एक्स इन्टु डिएक्स। त यो कति हुन्छ? के एक्स Square by two.
Square by 2.
त भने त स्प्रिङले वर्क गर्दाखेरिको फर्मुला होइन यो?
Yes sir.
त केही बोलेन।
Yes sir.
छ सर।
होला सर, पढाएको छैनौँ नि त।
के परेको छैन?
यहाँ पढाएको छैन।
सर, एभरेज भेलोसिटीहरूमा यस्तो दिँदा होइन, त्यहाँ वान स्टेप के भन्छ डेरिभेटिभ गरेर त्यसपछि भ्यालुहरू सब।
एभरेज भेलोसिटी भनेको त्यो त बेग्लै केस हो नि, त्यो त डिस्प्लेसमेन्ट बाई टाइम हो नि।
त्यहाँ वान स्टेप डेरिभेटिभ गरेर।
इन्स्टेन्टेनियसमा भने।
इन्स्टेन्टेनियसमा हामीले डिफ्रेन्सिएसन गर्छौँ अनि भ्यालु पुट गर्छौँ।
ए।
तिमीले इन्स्टेन्टेनियस मनमा राखिरहेछ तर एन्सर सम्झिराखेको छ होइन? तिमीले मनमा राखिराखेको छ एभरेज, तर प्रोसेस याद छ तिमीलाई इन्स्टेन्टेनियस वाला। ओके, ठिक छ।
Yes.
Yes sir.
Yes sir.
अर्को क्वेसन दिउँ,
सर।
नसिब खराब क्वेसन दिउँ एउटा।
ओके। ओके।
मोड्युलमा छ यो क्वेसन।
दिइहाल्नु न सर।
यो क्वेसन देखेर यो भन्ने होइन कि कहाँ फसिहालेँ म। A block of mass, के हो? Block of mass 2 kg is acted by a force, is acted by a force, is acted by a force such that x is equals to t to the power 3 by 3, where x is displacement in meter and t is time in seconds. मैले भने मात्र, मैले त्यो लेखिनँ, ठिक? तिम्रो मन छ भने लेख्दा हुन्छ। Where x is displacement in meter and t is time in seconds. तर म डाइरेक्ट क्वेसन सोध्छु यहाँ। Find work done by force. Find work done by force displacing the block in first 2 seconds. पहिलो 2 सेकेन्डसम्म यो फोर्स यो ब्लकमा लाग्या हो भने यो फोर्सले कति कार्य गरेको होला निकाली बक्सियोस्। ठिक, एकदमै फेमस क्वेसन छ।
नेमको एक्जाममा त राख्छ राख्छ यस्तो क्वेसन। वास्तवमा यो निटमा सोधेको क्वेसन हो एकचोटि। A option 2 joule, B option 8 joule, C option 16 joule, D option 0। ल भन के होला यसमा? जखमी शेर, तिमीले आफूलाई म्युट गरेर राख्ने। जखमी शेर सक्छ कि आत्मसमर्पण हो यसमा?
गर्दैछन् सर, गर्दैछन्।
ब्लकको मास 2 kg भन्यो, displacement is function of time भनिदियो। फोर्स भेरिएबल छ कि कन्स्ट्यान्ट छ त्यो मौन भएर बसेको छ क्वेसनले। फोर्सको बारेमा केही इन्फर्मेसनै दिएन।
कन्स्ट्यान्ट होला सर।
एक्सेलरेसनलाई डिस्प्लेसमेन्टको टर्ममा लाने होइन?
तिमीले पत्ता लगाउनु पर्छ, एउटा दुईटा स्टेप सल्भ गर्नुपर्छ फोर्ससम्म पुग्नको लागि। सोच, मास त कन्स्ट्यान्ट क्वान्टिटी हो, एक्स डिस्प्लेसमेन्ट हो, यसलाई मैले डिफ्रेन्सिएसन गरेँ भने भेलोसिटी आउँछ कि आउँदैन भन त? आउँछ। अब भेलोसिटीलाई फेरि डिफ्रेन्सिएसन गऱ्यो भने एक्सिलरेसन आउँछ। अनि त्यसपछि एक्सिलरेसनमा हेर्ने, एक्सिलरेसनको फाइनल एक्सिलरेसन जुन आयो त्यसमा टी भन्ने टर्म छ कि छैन? यदि एक्सिलरेसन टीमा डिपेन्ड भइदियो, एक्सिलरेसनको फर्मुलामा टी आइदियो, मतलब टाइम चेन्ज भयो भने एक्सिलरेसन पनि चेन्ज भइरहेछ, यसको मतलब फोर्स चेन्ज भइराख्यो होला। सकिन्छ? ओके, व्यवस्था हुँदैछ। X is equals to t to the power 3/3। अब म इन्टिग्रेसन वाला फर्मुला युज गरौँ कि नगरौँ त्यो पत्ता लगाउनको लागि म फोर्स निकाल्छु। फोर्स भेरिएबल देख्छु भने म इन्टिग्रेसन वाला फर्मुलामा जान्छु, यदि फोर्स कन्स्ट्यान्ट देखेँ भने म चाहिँ डाइरेक्ट एफ इन्टु एक्स गरिदिन्छु। त त्यसको लागि मलाई यहाँ जरुरत छ एसिलरेसन निकाल्ने। त यो त डिस्प्लेसमेन्ट हो, त भी भनेको त हामीलाई थाहै छ नि, यो डिएक्स बाई डिटी हो। ओके, त यो कति हुन्छ? 1/3 d by dt of t को पावर 3, राइट? टी को पावर 3 को यदि मैले इन्टिग्रेसन गरेँ भने त 1/3 यो सरी डिफ्रेन्सिएसन हो, 3t square हुन्छ यसको डेरिभेटिभ, 3 र 3 त क्यान्सल भइदियो, त भेलोसिटी भनेको टी स्क्वायर भयो। को मतलब dx by dt को भ्यालु हामीले कति पायो? टी स्क्वायर पायो।
Yes sir.
dx by dt को भ्यालु टी स्क्वायर भयो। dx को भ्यालु कति होला भन्न सक्छ? यसो रमाइलोको लागि, हालाकि मलाई जरुरत छैन। यो भनेको भी हो, यो भनेको भी हो, भी को भ्यालु टी स्क्वायर आइदियो र भी भनेको dx by dt पनि हो है। त यसो रमाइलोको लागि निकालिराखौँ न, dx कति हुन्छ त हामीलाई थाहा
T cube
T
हुनुपर्छ।
by 3.
square dt.
dx भनेको T square into dt।
Cube by 3.
Yes sir.
यसो निकालेको मेरो मन भयो ल क्रस मल्टिप्लिकेसन गर्न, यस्तो फर्ममा छ भने क्रस मल्टिप्लिकेसन गर्न पाउँछु कि पाउँदैन त म पाउँछु, त्यसैले त लेखिरहेको छु। यति क्लियर?
Yes sir.
Okay, यो त भेलोसिटी हो, एसिलरेसनसम्म पुग्नु छ नि। एसिलरेसन भनेको के यो dv by dt हो? हो। This is d by dt of v, v को भ्यालु त टी स्क्वायर छ, त टी स्क्वायरको डेरिभेटिभ निकाल्यो भने के यो ट्वाइस टी हो? हो। त हेर यहाँनिर अब this implies that acceleration भनेको त ट्वाइस टी भइदियो। एसिलरेसनमा टाइम छ कि छैन भन त? छ। को मतलब acceleration is directly proportional with time. Okay, T को ठाउँमा 0 लेख्यो भने एक्सिलरेसन will be 0, T को ठाउँमा 1 लेख्यो भने acceleration will be 2 meter per second square, T को ठाउँमा 2 लेख्यो भने acceleration will be 4 meter per second square. त यदि मैले टी को अलग अलग भ्यालु राखेँ भने ए को भ्यालु अलग अलग आउँछ कि आउँदैन? आउँछ। को मतलब एक्सिलरेसन is variable. त एक्सिलरेसन भेरिएबल छ भने के फोर्स भेरिएबल भएन त? खै त ल, फोर्स भेरिएबल भयो भने अब म वर्क डनको formula F into x use गर्छु कि एफ इन्टु डिएक्स युज गर्छु भन?
भयो सर। डिएक्स वाला।
X, F into dx.
okay, त अब वर्क डनको लागि हामी इन्टिग्रेसन अफ एफ डिएक्समा राख्छौँ, ठिक? ओके, लिमिट अब ध्यान देऊ, यो क्वेसन यतिकै मैले भनेको थिएन, कहाँ फसिहाले सोध्छौ तिमीहरू। ध्यान देऊ, यहाँनिर लिमिट फेरि फरक छ, फेरि फर्स्ट 2 सेकेन्ड भनेको छ, त टाइमको लिमिट कहाँदेखि कहाँसम्म छ?
0देखि 2।
0 to
0देखि
0देखि 2 सेकेन्डसम्म, 0 to 2, त्यो त ठिक छ।
0 to 2।
तर राजा हेर त, यहाँ डिएक्स छ, त डिएक्स भनेको त डिस्प्लेसमेन्ट हो, त यो
तर यहाँ डिस्प्लेसमेन्टको।
अनि माथि
फर्मुलाले टाइमलाई त एक्सेप्टै गर्दैन नि, किनभने डिएक्स छ त तिमीलाई 1 मिटर टु 2 मिटर या 0 मिटर टु 3 मिटर त्यस्तो भएको भए मात्र यो फर्मुला युजफुल भयो। फेरि डिएक्स छ त यहाँ एक्स वाला लिमिट हुनुपर्छ। यदि यहाँ डिटी भइदिएको भए के भइदिएको भए?
D.
Dt भइदिएको भए म टाइम वाला लिमिट युज गर्न सक्थेँ, तर हाम्रो फर्मुला त डिटी को टर्म्समा छ।
माथि तयार गरेर राख्नु भएको छ त सर।
सर डिएक्स को ठाउँमा t square dt.
Okay, यसलाई खोल्सोमा लुकाएर राखेको यसैको लागि हो, थाहा छ? यहाँ आएर त पहिल्यै तयार गरेर राखिसकेको छु कि छैन? मलाई थाहा थियो यहाँ एउटा समस्या आउनेवाला छ। त मलाई टाइमको टर्म्समा लिमिट दियो भने त जरुरत छ डिएक्सको ठाउँमा डिटी ल्याउन जरुरत छ। मलाई जे इन्फर्मेसन दियो क्वेसन त्यसैको युज गर्ने हो नि। त म अब x1 कति छ, x2 कति छ त्यो निकाल्न थाल्यो भने त म फस्छु फेरि यहाँनिर। त यहाँ टाइमवाला लिमिट दिएकोले मैले डिएक्सलाई सुरुमै टी स्क्वायर इन्टु डिटी भनेर तयार पारिसकेका थिएँ, ठिक? यति क्लियर?
यस सर।
ल, त यहाँ म के लेख्छु
अनि सर हामीलाई चाहिँ कसरी थाहा हुन्छ नि
अहिले मैले भनेर थाहा भएन
यस्तो क्वेसन?
इक्जाममा सोधिरहेछ, प्र्याक्टिस गरेर।
यस्तै
इक्जाममा त अब त तिमीहरूले थाहा पाइहाल्छ नि। अब कुनै क्वेसन सोधिदियो, अब फर्मुला त डिएक्सको टर्म्समा छ, त लिमिट चाहिँ टाइमवाला दिया छ, त तिमीहरूलाई यतिकै माइन्डमा अब थाहा भइहाल्छ नि डिएक्सलाई डिटीमा लानुपर्ने रहेछ भनेर। अझ बुझेन?
यही एउटा केस मात्र हुन्छ सर। बुझ्यो, यो त बुझ्यो।
धेरै केस हुन्छ नि, डिएक्स हुन्छ, कुनै कुनै क्वेसनमा एङ्गल दिइदिन्छ, it is displace from theta 1 to theta 2 angle भनिदियो।
केस
सुरुमा 30 डिग्रीमा थियो, यसलाई टर्न गरेर 60 डिग्रीमा लगिदियो, then what is work done? त यस्तो बेलामा डिएक्सलाई डी थिटामा एक्सप्रेस गर्नु पऱ्यो कि परेन?
पर्यो सर।
ओके, यस्तो तिमीहरू त यो कुरोहरू फर्स्ट टाइम हेरे जस्तो गर्दैछ त। इन्टिग्रेसन त पुरै 12 क्लासभरि त इन्टिग्रेसनै इन्टिग्रेसन छ फिजिक्समा।
बुझ्यो। 12मा बायो थियो नि त। ए फिजिक्स
12मा के छ? अरे म्याथ होइन, फिजिक्सको कुरो म गर्दैछु, म म्याथको कुरो किन गर्छु? त्यो म्याग्नेटिजमतिर गयो भने एक से एक स्ट्यान्डर्ड इन्टिग्रेसनहरू आउँछ त्यहाँ, बाट्स बाट्स लतिर गरेको छैन?
Yes, sir. Ampere circuit law.
गरेको छ सर, त्यो चाहिँ मजाले सारे मात्र हो सर।
ओके, केही छैन, तर जे होस् यो लजिक त बुझ्यो नि यहाँ।
बुझ्यो सर।
ल, टाइमको लिमिट मैले 0 देखि 2 युज गरेँ, मैले 0 देखि 2 त युज गरेँ, तर डिएक्सलाई म राख्न पाउँदिनँ। त डिएक्सको ठाउँमा मैले ल 0 देखि 2 नै युज गरिदिएँ। एफको ठाउँमा म एमए लेखिदिन्छु, कति लेखिदिन्छु? एमए। फोर्स भनेको एमए हो। अनि डिएक्सको ठाउँमा म टी स्क्वायर इन्टु डिटी लेख्न सक्छु, ठिक? यति क्लियर? अब यो प्रब्लममा केही पनि छैन, केही पनि छैन। अब यहाँ यो प्रब्लम सल्भ भइसकेको छ यति कुरो आइसकेपछि। ल तपाईँ हेर, this will be, माथि सारेर लेख्छु, W is equals to integration from 0 to 2 m into A। A को भ्यालु हेर त ट्वाइस टी छ, त मैले यहाँ ट्वाइस टी लेखिदिन्छु, ए को ठाउँमा सब्सटिट्युट गरेर twice t into t square into dt भयो। हेर इन्टिग्रेसन गर्नु छ त यो 2 कन्सट्यान्ट छ, मास कन्सट्यान्ट छ, त यो बाहिर आइदिन्छ, this will be 2m बाहिर आयो। अनि इन्टिग्रेसन अफ टी को पावर 3 इन्टु डिटी, 0 देखि लिएर 2 सेकेन्डसम्म यसको लिमिट छ। टी को पावर 3 को इन्टिग्रेसन कति होला भन्नु त?
T to the power 4 by 4.
को power 4 by 4।
Okay, तिमीहरूलाई इन्टिग्रेसनमा गाह्रो लागिराखेको छ भने के गर भने नि, सिधा युट्युबमा जाने, ठिक, बेसिक इन्टिग्रेसन भनेर सर्च गर्ने, त्यहाँ 100वटा भन्दा बढी भिडियोहरू आउँछ, 101 टिचरहरूको भिडियो आउँछ। यति चाहिँ कसरत गर, इन्टिग्रेसनको लागि तिमीलाई धेरै होइन, आधी घन्टा टाइम तिमीले स्पेन्ड गर्यो भने इन्टिग्रेसनमा तिमी पर्फेक्ट भइदिन्छ। ओके, यो हायर लेभलको म्याथ पनि होइन यो। Okay, this will be twice m। यसको इन्टिग्रेसन मैले लेखेँ भने टी को पावर 4/4 लेख्न सक्छु, अनि 0 टु 2 सम्म लिमिट छ। ओके, यो 2m र यो 4 क्यान्सल भयो, कसरी?
छ सर। एम पनि टू छ नि त।
यमको भ्यालु 2 kg छ, सुरुमै यमको भ्यालु 2 kg छ, क्वेसनमा दिएको छ। यहाँ मैले 2 राखेँ भने 2 इन्टु 2 त 4 भइदिन्छ। त अब यो कति भयो? टी को पावर 4 भयो, लिमिट 0 देखि लिएर 2 सम्म। त लिमिट खोलौँ त, 2 को पावर 4 माइनस 0 को पावर 4 को मतलब यो 16 जुल होइन?
6। Yes sir.
Yes sir.
भइभरको फिजिक्स र भइभरको म्याथ युज गर्नु पर्यो अब यसमा।
Yes sir.
यति क्लियर?
अलिअलि पर्यो।
यो तिमी कसै कसैलाई यो गाह्रो लागिरहेको छ भने हेबिचुअल नभएर गाह्रो लाग्यो इन्टिग्रेसनमा है। इन्टिग्रेसनमा हामीले फिजिक्समा युज नै के गर्छौँ? खालि लिमिटहरू एडजस्ट गर्ने कुरो गर्छौँ र खालि पावर रुल त युज गर्छौँ नि। म कौन सा यहाँ इन्टिग्रेसनको प्रोडक्ट फर्मुला युज गर्दैछु र प्रोडक्ट फर्मुला इन्टिग्रेसनको एकदमै लामो छ, त्यो हामीले जरुरत पनि पर्दैन। खालि पावर रुल एउटा इन्टिग्रेसनको र लिमिट कसरी ओपन गर्ने त्यति मात्र जाने पुग्यो। ठिक, ओके।
Yes sir.
Okay sir.
ल, अरू पनि क्वेसन्सहरू थिए तर आज म धेरै पढाउँदिनँ है त। ओके,
हस् सर।
Okay sir.
आज इभिनिङवाला क्लास बिदा छ है, डेवाला।
त्यो केटाहरूलाई गरम के सर, आम्दानी हुन्न।
त्यस्तो त कहाँ मिल्छ, यसमा सबै मेम्बरहरू माननीय छन्, इक्वल। ओके, ल।